पाकिस्तान बाहेक अरू टिमसँग बल्ल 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 धानिरहेछ। अब त्यसले वर्ल्ड कप जित्छ भन्दैन चाहिँ सरहरू।
ऊ मैले चाहिँ यस्तो लाग्यो है।
यस्तो हो, बल्ल बल्ल सुन्नुहोस् न, सुन्नुहोस् न, बल्ल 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 बल्ल
उम्,
गेम पनि गेम भने जहिले नि बल्ल बल्ल जित्ने हो क्या ढकल सर फुटबल।
बल्ल बल्ल। सुन्नुहोस् न, सुन्नुहोस् न,
ठिक छ।
अँ, त्यही अब त्यही छ, अब तपाईँको त्यही भन्नुपर्छ।
सुन्नुहोस् न शाश्वत सर, सुन्नुहोस् न, बल्ल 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 मरेर बल्ल बल्ल होइन, चारवटा म्याच जित्ने हो, त्यसपछि हार्ने हो कि, बुझ्नु भएन?
अब त्यही भन्ने हो भने अर्जेन्टिनाले अघिल्लोचोटि
तर मलाई चाहिँ यस्तो मलाई चाहिँ म भन्छु ल।
स्पेनमा डेम्बेले एम्बापे छन् भन्ने मान्छेले अहिले यहाँ हामीलाई फेरि सिकाउँदैछन्।
उमा साउदीसँग हारेको उचाल्यो, अब बल्ल बल्ल हार्यो भने जित्ने भन्ने।
सुन्नुहोस् न, तपाईँहरू बल्ल बल्ल कसरी एकैछिन ल, कसरी जित्छ भन्नुहुन्छ होइन?
सुन्नु न, एउटा
पहिला हेर्नुहोस् अर्जेन्टिनाले कतिवटा ड्र भएर पेनाल्टीमा गएर जितेर फाइनल उठाएको हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्।
अगाडिपट्टि अघिल्लोचोटि नै तपाईँको फ्रान्ससँग त तपाईँको हारेकै भनिदिउँ ल, पेनाल्टी मार्टिनेजले गरेर जिते हो।
तर एउटा मैले चाहिँ के मलाई चाहिँ लागेको होइन, जसले फ्रान्सलाई हराउँछ त्यसले वर्ल्ड कप जित्छ। यदि फ्रान्सलाई कसैले हराएन भने फ्रान्सले वर्ल्ड कप जित्छ। यो कुरा चाहिँ अब
फ्रान्सलाई हराउने त म टोली नै देख्दिनँ अहिलेसम्म हेर्नु होइन।
हजुर।
जित्ने पोर्चुगलले हो, तपाईँहरू धेरै ल्याङ ल्याङ गरेर यहाँ केही हुँदैन कि।
रियल गेममा चाहिँ अब लकको कुरा हो अब त्यतिखेर चाहिँ।
अ, त्यो हरायो भने चाहिँ जित्छ फेरि फ्रान्सलाई।
आफै म पाइ क्या आफै म पाइ बरु मलाई यस्तो लाग्छ हो भनेर त यस्तै जानु न। ए ल यो हुन्छ हुन्छ भने के गर्नुहुन्छ भनेको तपाईँहरू?
त्यही त्यही नै भने ल, त्यही नै भने हो। मैले तपाईँको ठोक्का कहाँ गरेको छु त, मलाई लाग्छ कि कुरा गरे हो। जसले मलाई चाहिँ त्यस्तो लाग्छ क्या, फ्रान्सलाई जसले हराउँछ त्यसले उचाल्छ हेर्नु होइन। अब फ्रान्सलाई चाहिँ हराउनु पर्यो। अब सेमीमा पर्छ तपाईँको पोर्चुगल अब फ्रान्ससँग होइन, त्यहाँबाट
अब फ्रान्सको
मरेर जित्ने हो कि
डिसाइड हुन्छ।
गेम त एकदमै 101% राम्रो छ।
शाश्वत शाश्वत सर, मरेर जित्ने हो। मरेर चारवटा म्याच जितिहाल्छ, त्यसपछि मरेर ट्रफी उठाउला, के फरक पर्छ भने।
ठिक छ, त्यो अब त्यो त पाइयो। फ्रान्सले चाहिँ हराउनु पर्यो, त्यो चाहिँ त्यसको लागि चाहिँ तयार हुनु पर्यो क्या।
नजिती त कसरी जित्छ त वर्ल्ड कप भने? कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ।
अब सेमीमै अनि फाइनलै पुग्दैन त फेरि जितेन भने अब त्यहाँ फाइनल पनि त खेल्नु पर्ला नि त, त्यो कुरा गरे हो क्या। फाइनल पुग्नको लागि नि चुनौतीको बाटो भन्दा पहिल्यै फ्रान्स अगाडि आउँछ क्या। तर अब अर्जेन्टिनाको केसमा चाहिँ
भोलि भोलि अनि शाश्वत दाजु भोलि कुनमा हाल्नु भएको छ? के भाडे कि
अनि बुल सर, फाइनल
के
अर्जेन्टिना?
जानुभन्दा अगाडि रुल्स एन्ड रेगुलेसन पनि पहिला एकचोटि राम्रोसँग पढ्नुहोस्, कसरी के हुन्छ के हुन्छ भन्ने। त्यत्तिकै हावाको तालमा यो हुन्छ, यसरी भयो, यो भयो, ए मलाई त यो भएन यार, यो त गोल थियो यार ए भनेर त्यस्तो हुँदैन।
सुन्नु न, सुन्नु सुन्नु, त्यस्तो त्यस्तो होइन हामी।
सिम्पल दाई, सिम्पल दाई,
फेरि कसले
हजुर,
सिम्पल दाई।
बोलिरहेछ के त्यो हुन्छ नि जसले पनि अब।
सुन्नु न, हामी यहाँ जो कुरा गरिरहेछौँ नि पक्कै पनि हामीले यहाँ आएर कुरा गर्नुभन्दा अगाडि च्याट जिपिटी, ग्रोक र तपाईँको क्लाउडसँग कम्तीमा पनि आधा घन्टा एक घन्टा स्पेन्ड गरेर आएरै कुरा गरिरहेछौँ है। किनभने
हो, त्यसो भने
तर अनि
त्योसँग दुई
आजको त्यो भने आज त पोर्चुगलले झ्याली गरेर जितेको होइन त्यसो भने।
होइन, म त टु वान होइन, मैले त पोर्चुगलमा 2-1नै लगाएको थिएँ हेर्नुहोस्।
बायस भयो, बायस डिसिजन एकदमै पोर्चुगललाई।
म त पोर्चुगलमा 2-1मै थिएँ है। तपाईँको पोर्चुगलको म फेरि यस्तो ऊ होइन है, मैले 2-1मै लगाएर 7 पोइन्ट लिएर आएको हो होइन। अब म पोर्चुगल अथवा अर्जेन्टिनाको त्यस्तो हजुर।
तर शाश्वत दाई पोर्चुगलकै सपोर्टर हो त? अस्ति पनि पोर्चुगलमा हाल्नु भएको पैसा डुबाउनु भयो राम्रै होइन?
होइन होइन, सुन्नु न, मैले हिजो पोर्चुगलमा हालेको हो। अब म स्पेन र पोर्चुगलमा फेरि म स्पेनमा हाल्छु, त्यो चाहिँ फेरि ढुक्क हो। अनि मलाई त त्यो म त खास गेम चाहिँ तपाईँको यसलाई जिताउनु पर्छ भने म फ्यान कसैको पनि होइन।
ठिक छ।
हो, हार स्वीकार्न पर्छ क्या, हार र जित स्वीकार्न पर्छ, हार होस् या जित।
होइन, ठिक छ त्यो त। त्यो त ठिक छ। त्यही भएर म फ्यान चाहिँ होइन है, फेरि कुनै टिमको नि फ्यान होइन होइन। अब यहाँ दामे बनाउनु त हो नि।
यो यो सिम्पल दाई त के भएको भने यो सिम्पल दाई के भएको, 2-4 महिना क्लब हाउस नआएर त उग्र भएर आएछ यार यो सिम्पल दाई। सिम्पल दाई के छ?
हिजोको गेममा तपाईँलाई रोनाल्डोलाई म्यान अफ the match कुन आधारमा दिलो भन्नु त? किन दियो?
होइन, म पनि रोनाल्डोको फ्यान हो होइन, त्यो चाहिँ मलाई पनि त्यसमा अलिकति चित्त बुझाइ छैन, बरु रामोसलाई दिए भए
आज भन्नुहोस् होइन, हामी नेपालमा छौँ, आज भन्नुहोस्।
तर
त तपाईँलाई म
हुन्थ्यो।
यार,
भनिदिन्छु, मानवताको आधारमा, मानवता आजसम्म एक त सबभन्दा बुढो मान्छेले गोल गरेको छ अझ नकआउट
तर तर सुने,
त्यस त्यसमा
चरणमा, त्यो मानवताको आधारमा
तर सुन्नु है,
वर्ल्ड कप
त्यो तपाईँलाई के
रोनाल्डोले त्यो
तपाईँले के?
के के सक्यो तपाईँको लोन?
तपाईँले ऊ हेर्नुभयो, रोनाल्डोले हिजोको गेममा उसले चाहिँ कति मिनट खेल्यो भने 65 मिनट खेलेको छ होइन। 65 मिनटमा चाहिँ त्यो एपबाट हेर्न मिल्छ क्या, how much he ran. त्यो हेर्नुभयो कति रन गरेको छ अनि कम्पेयर टु अदर खेलाडीले कति रन गरेको छ त्यो हेर्नु न, त्यो त्यहाँ एमाउन्ट अफ मुभमेन्ट त्यो एनालाइसिस भइरह है। अब त्यो त्यो
ल
रमाइलो भन्नु।
हिसाबमा के भन्नुहुन्छ?
ढकाल सर जानु न तपाईँले, ल किन रोनाल्डोलाई म्यान अफ the match दियो भनेर गएर तपाईँले मुद्दा हालिदिनु न, अनि जानु न फिफामा गएर हाल्न पाउनुहुन्छ त
एक गोल।
होइन होइन, त्यस्तो होइन, त्यस्तो छैन, त्यस्तो कुरा गरे होइन कि हामीले चाहिँ खास तपाईँलाई अब के भन्नु खोजेको भने
तपाईँले।
तपाईँको एउटा चाहिँ डिबेट गर्न खोज्यो भने यस्तो अहिले दियो भोलि पर्सि यस्तो नगरोस् भनेर।
एकदमै एकदमै ढकाल सरले भन्नुभयो एकदमै सही कुरा हो होइन। म्यान अफ the match किन दियो भन्न पाउनुहुन्छ, तर यस्तो यो भिएआर हेरेर पेनाल्टी किन दियो, भिएआर हेरेर अफसाइड किन दियो चाहिँ भन्न मिल्दैन हेर्नुहोस्।
हो हो, त्यसमा चाहिँ उ नगरौँ किनभने रेफ्रीलाई सबैले
होइन।
होइन, त्यो
मैले ढकाल सरलाई त
रेस्पेक्ट गरौँ होइन।
अफसाइड।
एन्सर दिएको कारण चाहिँ उसले किन त्यस्तो दियो भने त उहाँ अनुसारको रिप्लाई दिएको मैले।
एकैछिन ल सिम्पल दाई, सिम्बल दाई एकैछिन ल।
अ, रे हजुर
यदि म्यान अफ the match कसैले डिजर्भ गर्थ्यो भने डियागो कोस्टाले गर्थ्यो, हेर्नुहोस् डाइरेक्ट फिनिस हो।
तर त्यो अब रेफ्रीहरूले गरेको डिसिजनलाई चाहिँ हामीले सायद मेरो विचारमा चाहिँ क्वेसन नगर्नुपर्छ, किनभने त्यस्तो धेरैवटा डिसिजनहरू।
होइन, त्यो अब यस्तो हो, कन्सिस्टेन्सी छैन के भिआर हेरे पनि।
भिएआर हेरेर तपाईँको तपाईँको सुन्नुहोस् न सुन्नुहोस् न, भिआर हेरेर तिन चारचोटि सम्म हेरेर दिइराख। अब तपाईँ हामी भन्दा त अलिकति जान्ने नै होला नि त।
हो, अब किन यस्तो हुन्छ सर तपाईँको? पख्नुहोस्, तपाईँले म भनिदिन्छु कुरा।
कि तपाईँ जान्ने हो रेफ्री भन्दा तपाईँ जान्ने हो?
पहिला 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 थर्टी तिस सेकेन्ड 30 सेकेन्ड धैर्यताका साथ सुन्नुहोस्। रेफ्रीको अनफिल्ड डिसिजन हुन्छ है। पहिला कुरा अनफिल्ड डिसिजन रेफ्रीले के दिएपछि उसको डिसिजन ओभरटर्न हुनलाई क्लियर एन्ड अभियस चाहिँ तपाईँको हुन्छ नि इन्सिडेन्टमा हुनुपर्छ, एररमा हुनुपर्छ। यदि क्लियर एन्ड अभियस छ भने मात्रै त्यो डिसिजन ओभरटर्न हुन्छ क्या फुटबलको नियममा। बुझ्नुभयो?
अब डिफ्रेन्ट डिफ्रेन्ट फ्रेममा गएर स्टप गरी गरी होइन त्यो रिप्ले गरेको छ होइन, एकदमै डिटेल स्पेसिङ आएको छ है पहिलोको भन्दाखेरि रिप्ले।
तपाईँ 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 के तपाईँ रेफ्री भन्दा जान्ने हो ढकल सर? तपाईँ रेफ्री भन्दा जान्ने हो?
सुन्नु न, अहिलेको रिप्लेहरू एकदम फेरि लास्ट टाइमहरूको भन्दा तपाईँहरूले हेर्नुभयो भने अब त्यो चाहिँ टेक्नोलोजीको एडभान्समेन्टले होला, अहिलेको रिप्लेहरू चाहिँ खतरा छ, किनभने फ्रेम फ्रेममा चाहिँ पछाडि अगाडि पछाडि लगाएर चाहिँ हेरिरहेछ है, त्यसको आधारमा चाहिँ।
ह्युमन। अँ, तपाईँको not not visible by any हुन्छ नि ह्युमेन आई होइन, not visible by human eye।
ओ एक्ज्याक्टली।
बलको ट्राजेक्टरी पनि चेन्ज भएको छैन होइन, बलको स्पिड पनि चेन्ज भएको छैन होइन। कहाँबाट त्यो स्निको भन्ने टेक्नोलोजीबाट त्यहाँ चाहिँ टच भएको, किनभने एउटा हेयरले छोयो भनेर होइन, त्यो टच हो भनेर अनि त्यसपछि अफसाइड हो भन्नु चाहिँ एकदमै।
त्यो त्यो चाहिँ अब यस्तो छ, त्यो चाहिँ टेक्नोलोजीलाई यसो गरौँ कि अब सबैले टेक्नोलोजीलाई एक्सेप्ट गरेको छ होइन। अब टेक्नोलोजीमाथि चाहिँ प्रश्न चाहिँ लगाउन अब हामीले
तपाईँले भन्नुहुन्छ भने
ल ल काजा सर, एकछिन रोकौँ।
ह्युमनलाई चाहिँ अलिक गाह्रो भयो क्या मेरो विचारमा।
ल ल, म हाम्रो ढकल सरलाई म भनिदिन्छु त।
उम्।
आज चाहिँ ल ल त रोनाल्डोको अनि अर्को को पनि गोल भएको थियो। ल रोनाल्डोको त गोल त्यो अर्को त असिस्टेन्ट रेफ्रीले त्यसरी छुट्याउन सक्ने गोल थियो त।
कसको भएको थियो भन्नु त पहिला?
अनि हेर्नु त कति छ त कुइनाको इति एक मिली सेन्टिमिटर मात्रको ऊ थियो, अफसाइड थियो।
के कहाँ?
त्यो चाहिँ त उसले त फ्ल्याग उठायो होइन, झन्डा उठायो त। त्यो चाहिँ त त्यसले कसरी छुट्टा भनेको क्या त पछाडि।
त्यो पनि भारले क्यान्सल गरे हो। त्यो त्यो पनि भारले क्यान्सल गर्यो।
ए सर, त्यो त अनफिल्ड डिसिजनै थियो त। अनफिल्ड डिसिजन नै अफसाइड दिइसकेको थियो त त्यसलाई त।
होइन, त्यो पनि भारमा गएर हेरे हो, भारमा गएर हेरेको छ।
त्यही त नि, भारमा गएर हेर्दाखेरि त्यस्तो त त्यो त त्यो ऊ त रेफ्रीले त्यस्तो छुट्याउन सक्नेले अनि त अगाडि त भार नै चाहिँदैन त।
अँ,
त्यस्तो हेर्नु त कति थियो त। अनि कुइनाको यति मिली सेन्टिमिटर मात्रै थियो।
त्यो पेनाल्टीमा चाहिँ यस्तो छ जस्तो छ है, यो पेनाल्टीमा चाहिँ मैले मेरो मेरो आफ्नो लागेको कुरा चाहिँ त्यो त्यो जुन त्यो अब रिप्ले हेरे अनुसार चाहिँ त्यो केटाले चाहिँ च्याप्पै समातेर त्यो च्याप्पै समातेको छ नि त, अँगालै हालेको छ होइन।
कुइनाको मिलिमेन्टेस।
अँगालो हालेपछि चाहिँ कस्तो भयो भने restriction to touch the ball भयो भन्ने फिल भयो क्या मलाई चाहिँ।
कहाँ त्यो भनेको हेरेको मैले त्यहाँभन्दा अगाडिको त रोनाल्डोको गोलको कुरा गरेको मैले।
उम्। ए होइन, मैले त्यो त्यो पनि म त टेक्नोलोजीमा विश्वास गर्छु है, I don't question on that.
नै आज आज सिम्बल दाइले छोडेन हेर्नुहोस्। सिम्बल दाइले कसैलाई छोड्दैन छोड्दैन।
म चाहिँ टेक्नोलोजीमा चाहिँ कोही क्वेसन चाहिँ गरिनँ है टेक्नोलोजीलाई चाहिँ। म अब रेफ्रीको डिसिसन माथितिर त्यतातिर त अब हामी
होइन, स्निको भन्ने टेक्नोलोजी फर्स्ट टाइम क्या यो अफसाइड हुँदाखेरि अहिलेसम्म चाहिँ कहिले युज नभएको टेक्नोलोजी ल्याएर चाहिँ स्निको ल्याएर चाहिँ त्यो हेयरले त्यो कपालले कपाल खेलाडीको कपालले छोको भएर अफसाइड भएन भन्ने चाहिँ एकदमै फेरि त्यो अनफिल्ड डिसिजन गोल दिँदाखेरि त्यो चाहिँ एकदम क्लियर एन्ड अभियसली भएन। अनि टेक्नोलोजी चाहिँ त्यो त्यति टेस्टै भएको छैन, त्यो युजै भएको छैन अहिलेसम्म कतै पनि।
टेक्नोलोजी नयाँ हो, त्यही भएर हामीलाई लाग्यो हो ढकाल सर।
एक्सेप्ट गर्नलाई टाइम लाग्यो हो, अब त्यसलाई पचाउँदै जाउँ क्या।
होइन, त्यो तपाईँले भनेको कुरो म पनि एक्सेप्ट गर्छु, किनकि टेक्नोलोजी नयाँ हो, लागु गर्दाखेरि तपाईँलाई चित्त बुझेन होइन, त्यति हो।
अब तर अब यस्तो छ कि फेरि आगामी दिनमा यो टेक्नोलोजी युज नहुने भन्ने छैन क्या।
यो पहिलोचोटि उ गरेको हो फेरि।
अँ, त्यो भएर यो आगामी दिनमा अब झन् झन् खतरा खतरा टेक्नोलोजीहरू आउँदै जालान्। अब टेक्नोलोजीसँग चाहिँ फाइट गरेर चाहिँ मेरो विचारमा चाहिँ हुँदैन जस्तो लाग्छ होइन।
हो हो, आउनु पनि पर्यो नि।
अब यसलाई स्वीकार नै अगाडि बढ्ने हो क्या मेरो विचारमा। रेफ्रीको डिसिजनमा पनि अब अब अस्ति युएसको गेममा पनि त्यो एकदम कन्ट्रोभर्सी भइरहेको छ नि त्यो रेड कार्ड दिएकोमा।
होइन, एउटा कुरा के हो भनेपछि क्रोसियन सपोर्टरहरूले के भन्न सक्छ भनेपछि जुन चाहिँ त्यो डी बक्समा चाहिँ त्यो अघि उसलाई चाहिँ बल समातेर लडाएको थियो उसलाई, त्यो केसमा चाहिँ रेफ्रीले त्यस्तो खालको केसमा चाहिँ भिआर लिँदैन होला, लिँदैन नि प्रायः जसो प्र्याक्टिसमा।
त्यो।
तर त्यहाँ चाहिँ लिएर उसलाई बेनिफिट दियो भन्ने कुरा चाहिँ त्यो चाहिँ हो।
लिन्छ, लिन्छ सर। लिन्छ लिन्छ, त्यस्तो केसमा नि लिन्छ। अपिल गर्यो भने अनि ल लिन।
किन लिँदैन सरजी? त्यो जुन त्यो बल
होइन, अपिल
ए पहिला
पास गर्दाखेरि त्यो
गर्यो भने लिँदैन सर,
पख्नु पख्नु
जुन मान्छेको उसमा हेडीमा
सबै केसमा लिँदैन।
पख्नुहोस् है त्यो त्यो
जाँदैछ त्यही मान्छेले तानेर लडाए पछाडि अनि त्यसको हुँदैन अनि त्यसलाई कसरी मजाले तानेर लडा होइन?
तानेर पख्नु एकचोटि एकचोटि एकछिन पहिला कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि
तपाईँले फुटबलमा हेर्नुहोस्, त्यसरी लडाउनु चाहिँ कति ठाउँमा लडाएको हुन्छ हुन्छ क्या। तर त्यहाँनिर चाहिँ अलिकति अब त्यो
दिवस भनेको के
इनफ हुनुपर्छ
डी बक्स भएर।
बुझ्नु तपाईँले पहिला अनि।
क्या सर।
तपाईँको।
तपाईँले एभ्री एभ्री बलमा लडाएको हुन्छ, हेर्नु होला, बल खोज्दा खोज्दा खोज गर्दाखेरि त्यो स्पिडमा।
तर यस्तो सेन्सिटिभ एरिया भयो नि त, त्यो सेन्सिटिभ एरियामा त अनि अलिक फरक भयो नि त
हो। होइन, सेन्सिटिभ मैले भने नि त।
होइन, कर्नर
स्पिड।
भनेको के हो भनेर त्यो कुरा बुझ्नु क्या अनि बल्ल कुरा गर्नु।
कर्नर कर्नर हान्दाखेरि घम्सा घम्सी भइरहेको हुन्छ क्या त्यहाँ। कर्नर हान्दाखेरि घम्सा घम्सी सधैँ भइरहेको हुन्छ क्या त, नहुने हुने होइन क्या। सधैँ नै हुन्छ त्यो कर्नरमा।
त्यहाँनिर चाहिँ अलिकति भए पनि रेफ्रीले चाहिँ भिआर रिकमेन्ड गरे हुनाले कतै अलिकति भए पनि पोर्चुगललाई सपोर्ट गरे हो कि भन्ने त्यो हिसाबले चाहिँ त्यो कुरा लजिकली चाहिँ ठिक हो होइन।
त्यस भए स्पेनकोमा चाहिँ के भन्नुहुन्छ?
तर एक्चुअली टेक्नोलोजी हेरिसकेपछि टेक्नोलोजीमा दिएको डिसिजनमा चाहिँ हामीले क्वेसन गर्न मिलेन।
स्पेनलाई सपोर्ट गरे भन्नुहुन्छ?
अँ, त्यो त ह्युमन एररहरू अलिअलि त हल्का फुल्का तलमाथि भएको चाहिँ हुनसक्छ होइन।
स्पेनको एउटा।
तर अब हामीले चाहिँ यहाँ यसले यो चाहिँ पुरै पैसै खाएर अथवा चाहिँ यतै लागेर मलाई चाहिँ लाग्दैन तिनीहरूले त्यस्तो आफ्नो करियरै दाउमा लगाएका हुन्छन्, किनभने रेफ्रीहरूको पनि त अब फ्युचर हुन्छ, करियर हुन्छ होइन।
होइन सरहरू, यस्तो कुरा सरहरूले यस्तो स्पेनको एउटा गोल हेर्नु भएको छ? हेर्नु त कस्तो छ गोल नदिएको, त्यो किपरले छेक्यो भनेर।
त्यो अब यस्तो छ, अब यो ह्युमन एररहरू हुन्छन् होइन। अब त्यो रेफ्रीबाट पनि अब त्यो किनभने त्यो सकिँदैन क्या त्यो तपाईँको अन स्पट अन the अब दिन।
अहिले ह्युमन एरर हुँदैन सरजी, पुरा भिआर हुन्छ, मजाले हेरेर अनि त
होइन, यस्तो छ अहिले बडी क्याम
ए
टेक्निकलले हेरेर गरे
तपाईँले
सर, सबै बलमा भिआर लिँदैन के सर?
हुन्छ क्या डिसिजन।
सबै बलमा भिआर लिँदैन के।
अर्को पनि छ, तपाईँलाई थाहा छ, बडी क्याम हुन्छ क्या, रेफ्रीको बडी क्याम पनि हुन्छ होइन।
हो, रेफ्रीले रेफ्रीको त्यसमा चाहिँ ऊ हुन्छ के, उसको तजबिज हुन्छ।
अनि त्यो बडी क्यामले चाहिँ कस्तो हुन्छ भने त्यो बडी क्यामले चाहिँ अब उसले के देख्यो भन्ने कुरा उसको बडी क्यामले ठ्याक्कै रेफ्रीले देखेको कुरा क्याप्चर गरे हुन्छ। अनि त्यो रेफ्रीले देखेको क्याप्चरको आधारमा अब रेफ्रीलाई अलिकति तपाईँको पावर अथोरिटी पनि दिया हुन्छ क्या होइन। अनि त्यो कारणले गर्दा अब अलिअलि।
मैले चाहिँ यति भन्छु चाहिँ अहिले चाहिँ हाम्रो यहाँ रेफ्रीहरूलाई क्वेसन उठाउने चाहिँ हाम्रो औकात छैन, त्यति मैले त्यति
हो, त्यो त्यसमा
किन छैन
मात्र भन्छु ल।
चाहिँ अँ त्यो त्यसमा चाहिँ एग्री है, त्यसमा चाहिँ एग्री।
सर? किन हुँदैन? रेफ्रीको रेफ्रीको डिसिजनमा क्वेसन उठाउन पाइँदैन?
के क्वेसन गर्न त पाइहाल्यो नि, किन नपाउनु हो?
किन पाइँदैन सर?
त्यही त।
होइन, प्रजातन्त्रमा पाइयो क्या अरे।
त्यहाँनिर तपाईँको रेफ्रीले भिआर नलिएको भए त्यो पेनाल्टी हुँदैन थियो कि सर?
क्वेसन गर्न पाइयो तर त उसको एन्सरमा हामीले क्वेसन उठाउने हाम्रो औकात छैन।
त्यही त अब यो।
रेफ्रीले जे डिसिजन गर्छ त्यसलाई चाहिँ हामीले सर्वस्वीकृत गर्नै पर्छ।
अब सर, अब तपाईँको थियरी हेनरी होइन, ज्लाटान इब्राहिमोभिक, पल मर्सन अनि त्यसपछि तपाईँको चाहिँ अर्को वाइन रुनी भन्दा चाहिँ अब बढी खेल चाहिँ त्यो हुन्छ नि त्यो। अब तपाईँहरूले खेल्नु भएको छ अथवा रेफ्रीले खेलेको छ भन्नुहुन्छ भने उनीहरूले दिएको चाहिँ भर्डिक्ट मान्नुहुन्न भन्ने चाहिँ तपाईँको त्यो फेरि अर्को कुरा भयो सर। अब त्योभन्दा त उनीहरूले फुटबल।
अब यस्तो छ।
ढकाल सर, सबै उसलाई रेफ्रीलाई दियो त रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुन्छ भनेर अनि त सबै फुटबल प्लेयरले मानेका छन् क्या। हामी त सपोर्टरहरूले त झन् मान्नै पर्यो त अनि।
ए सर, रेफ्रीले पनि गल्ती गर्न सक्छ।
होइन, तपाईँको रेफ्रीको डिसिजन ओभरटर्न त हुँदैन।
रेफ्रीले पनि गल्ती गर्न सक्छ।
तर हामीले चाहिँ के भने भन्दाखेरि रेफ्रीको डिसिजन चाहिँ पोर्चुगलले धेरै बायस भयो भन्ने कुरा गरे हो क्या सर।
त्यही त।
जग्गा भए
अब यस्तो छ यो
त्यो कुरा चाहिँ हामीले चाहिँ
उसलाई 19 उन्नाइस बनाउँथ्यो।
यो एउटा कुरा
मात्रै भने होइन सर, फुटबल फुटबल खेलेर जिन्दगी हुन्छ नि बिताएका मान्छेहरूको पनि उ आएको छ सर अहिले गएर हेर्नु होला।
यो सुन्नुहोस् न, यस्तो छ हिस्ट्रीमा चाहिँ के छ भने नि यो रेफ्रीलाई लागेका आरोपहरू हिस्ट्रीमा चाहिँ पहिले पनि लागेका छन्, आज पनि लाग्छन् र भोलि पनि लाग्नेछन् होइन। अनि यो कारणले गर्दाखेरि चाहिँ यो नन इस्यु जस्तो लाग्छ है मलाई, किनभने यो कहिले पनि यस मान्छेहरू अब समूह दुई थरी समूह हुने भए अनि एउटा न एउटाले फेभर गरेको र अनफेभर गरेको भन्ने चिज चाहिँ रेफ्रीलाई यो अनन्तकालसम्म लाग्छ हेर्नुहोस् होइन। त्यो कारणले गर्दा मेरो
त्यो हुन्छ।
लाग्छ अनि त्यसको त अनि उसले त यदि गल्ती भयो
विचारमा उम्,
त्यो हुन्छ पनि सर, हुन्छ पनि।
त उसले त सजायको भागीदार भएर उसले त गल्तीको सजाय भोग्न पर्छ त। अनि अनि उसित अनि हामी किन
सरको अगाडि उठोस गर्छ
त्यस्तो
गर्न पर्यो
होला।
हुँदैन क्या कुल ब्रो।
भनेको क्या अनि हामी।
रेफ्रीले उसलाई के डिसिजन लाग्यो त्यो गर्न पाउँछ, तर रेफ्रीले गरेको डिसिजन चाहिँ हामीले क्वेसन गर्न
तर अहिले हामी
सर्वमान्य हुँदैन।
पनि पाइन्न क्या।
रेफ्री भन्दा माथि छैनौँ क्या सर। यति ढकाल सर, यति भनेको मैले, हामी रेफ्री भन्दा माथि
त अब रेफ्री
यस्तो छ क्या।
छैनौँ क्या हामी अहिले।
भन्दा माथि छैन भने कसरी भन्नुहुन्छ?
माथि हुनु परेन के क्वेसन गर्नको लागि, फुटबलको नियम हामीलाई पनि थाहा छ कुल ब्रो।
ए, रेफ्री पनि भगवान होइन कि सर, रेफ्रीले पनि गल्ती गर्छ, कहिलेकाहीँ फेभर पनि गर्छ।
अनि माथि नपर्छ अनि सक्यो त, अनि सिटी बज्यो सक्यो, अनि त ऊ भयो विन र लस्ट छुट्टिसक्यो।
त्यही त। सिद्धिन त सिधै हामीले चेन्ज गर्न पाइँदैन, तर रेफ्रीले राम्रो पर्फर्मेन्स गरेन त भन्न पायो नि त हो।
अहिले अन्यायपूर्ण अन्यायपूर्ण निर्णय गरेर जितेको म्याचमा चाहिँ अलिकति उ हुन्छ नि त, क्वेसन हुन्छ नि त।
कस्तो यार, बोल्नै नपाउने भन्नै नपाउने त होइन नि त।
यस्तो छ ए ओ ह्यान्स ब्रो, यस्तो पनि होला अब रेफ्रीले चाहिँ त्यस्तो अभियस गल्ती गरेको छ भने रेफ्रीको पनि त रिभ्यू हुन्छ होला नि त त्यहाँभित्र होइन?
रिभ्यू हुन्छ उसले अरू म्याचहरू अरूमा
अभियसली भइहाल्छ नि, अनि सबै रेटिङ हुन्छ त, रेटिङ
ओ।
त्यो, तर हामीलाई भन्दैन क्या फिफाले रिभ्यू गरेर अब नेक्स्ट ठुलो गेमहरू नदिँदैन क्या रेफ्रीलाई,
हुन्छ त अनि।
हो, त्यो त्यही भन्दा उसलाई त्यो त्यो हिसाबले प्यानलाइज भइगयो नि अनि why people will be होइन अब
पुलिस गऱ्यौँ त भन्दैन नि त।
ठिक छ, तर अर्को टिमलाई त अब तपाईँको अर्को टिमले मेहनत गरिरहेको टिमलाई त अब हुन्छ नि धेरै घाटा अब यस्तो हुनुहुन्न अबदेखि भन्ने कुरा भयो नि त हामीले गरे त।
त्यस्तो प्यानलाइज हुने रहेछ भनेदेखि। होइन, ऊ मैले भन्न खोजेको उसको
तपाईँको अब क्रोएसिया त आउट भयो नि त।
ए ढकाल सर,
त्यो।
उसको बायसनेसमा यस्तो छ क्या।
सबैलाई दुःख लाग्छ क्या आफ्नो सपोर्टको टिम उ गए पछाडि दुःख हुन्छ, तर त एउटा गेमको रुल्समा बाँधिएर बाँधिएर कुरा गर्नु क्या, बाँधिएर रुल्स अनुसार बाँधिएर
हो, यसलाई यसलाई यसो भनौँ क्या।
तपाईँ अब के बार्ने हो सर?
कुरा गर्दाखेरि।
यस्तो छ क्या, उसको बायसनेसले
तपाईँले नियम त अहिले मैले सिकाइदिँदैछु, तपाईँ अब बढी बाँध्नुभन्दा नियमै थाहा रहेछ तपाईँलाई पहिला।
यस्तो छ यस्तो छ क्या सरहरू, कस्तो भयो भने नि उसले यदि उसको रिभ्यू गर्दाखेरि बायसनेस झल्क्यो भनेदेखि उसको करियरमा तलमाथि हुने चिज भएपछि को मान्छेले चाहिँ तपाईँको नोइङली त्यस्तो नराम्रो काम गर्ला र? नोइङली है, अनोइङली हुनसक्छ, तर नोइङली जुन गर्यो भन्ने खालको चाहिँ एउटा चिज छ नि, त्यसलाई चाहिँ मैले कम्प्लिटली रिजेक्ट मात्र गर्न खोजेँ है। किनभने उसको करियरमा दाउ लाग्छ नि यार। हामी आफूलाई थाहा छ करियरमा प्रब्लम हुन्छ भनेदेखि नोइङली त्यस्तो गल्ती हामी गर्दैनौँ नि, अनोइङली हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ रेफ्रीहरूले गरेका डिसिजनहरू on the spot, on that amount of time, based on the information they know at that point of टाइममा गर्ने हो नि त। त्यो भएर उनीहरूलाई अलिकति बेनिफिट अफ डाउट दिएर रेफ्रीलाई चाहिँ क्वेसन नगरौँ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ सिद्धान्त हो है।
हो, म मेरो पनि त्यही हो।
किनभने फ्रेक्सन अफ सेकेन्डमा गर्नुपर्ने हुन्छ, टु मच अफ प्रेसर हो किन भन्नु न, त्यो त्यो लेभल अफ प्रेसरमा।
ए फ्रेक्सन अफ सेकेन्ड होइन तपाईँको भारले हिजो 2-3 मिनटले हेरेको छ, त्यो एउटा फ्रेक्सन अफ सेकेन्ड छ होइन? कति हेरेछ त्यो, कति मिनट हेरेछ?
हो। होइन, त्यो तपाईँको रिभ्यू हो पछिको, तर उसले चाहिँ त्यहाँ कतिपय ठाउँमा त रेफ्रीले तपाईँको अन the spot झ्यापका झ्याप दिनुपर्ने हुन्छ नि त। त्यो त हामीले एउटा इन्सिडेन्टको कुरा गऱ्यौँ न, अरू अरू कयौँ इन्सिडेन्ट गरेको भए हुन्थ्यो नि त।
ठिक छ, त्यो भनेको होल गेम चाहिँ होल गेम चाहिँ त्यो क्रोएसियाले फेभर गरेन, डिसिजनहरू सबै चाहिँ पोर्चुगललाई चाहिँ फेभर गर्यो भन्नुभयो, बायस भयो कि त्यो?
अँ, हो, त्यो चाहिँ हो क्या। त्यो बायस,
हो, मेरो
बायस भयो क्या त्यो।
रेफ्री भन्ने चिज बायस हुनै सक्दैन क्या।
भनाइ पनि त्यही हो। रेफ्री चाहिँ अलिकति पोर्चुगललाई चाहिँ फेभर गरे जस्तो देखिन्छ कि थोरै।
अँ। तर मलाई चाहिँ कस्तो लाग्छ भने अब आफ्नो करियर दाउरमा लगाएर मान्छेहरूले तिनीहरू किन त्यसो गर्छन् होला र नोइङली है, फेरि यो नोइङली अथवा अनोइङली भन्ने शब्दलाई चाहिँ हेरिदिनु होला।
होइन, यस्तो यस्तो हुन्छ नि सर, कतिपय कुरा उसको पनि तजबिजी हुन्छ नि त। भिआर त घरिघरि लिने कुरो त हुँदैन नि त। तर उसले मेन बेलामा लिँदिएपछि त त्यहाँबाट उसलाई फाइदा भइगयो नि त पोर्चुगललाई।
तपाईँको त टेस्टिङ हुन्छ थाहा छ तपाईँलाई? यो रेफ्रीमा जाँदाखेरि मास्लोज हायरकी ल अनुसार चाहिँ तपाईँको त्यो एकदमै त्यो यिनीहरूको क्वेसन आन्सरहरू यस्तो टेस्टिङ हुन्छ क्या। त्यो टेस्टिङ गरेर चाहिँ रेफ्री छान्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो मान्छे चाहिँ हरेक हिसाबमा चाहिँ अनबायस हुनुपर्छ भन्ने खालको चाहिँ त्यसको साइकोलोजिकल क्वेसन एन्सरहरू गराएको हुन्छ कि त्यो रेफ्रीहरूलाई।
तपाईँलाई म क्रिकेटको इक्जाम्पल दिउँ।
हजुर, अँ, भन्नु न, भन्नु।
त्यो एउटा स्टिभ बक्नर भन्ने अम्पायर थियो नि वेस्ट इन्डिजको।
अँ, अँ,
हो, त्यो त्यो अम्पायर चाहिँ एकदम सचिन तेन्दुलकरप्रति एकदम त्यो एकदम ऊ थियो, त्यो एकदम एन्टी थियो त्यो मान्छे। त्यसले जहिले पनि सचिन तेन्दुलकरलाई धेरैचोटि गलत आउट दिएको छ कि। तर आफ्टर अल लास्ट डिसिजन त अम्पायरकै हुन्छ।
अँ, हुनसक्छ अँ,
त्यो बेला त यो अहिलेको जस्तो दुइटा उ लिन पाउँथेन, रिभ्यू लिन पाउँथेन, होइन र?
अँ, अँ, अँ। उम्,
अहिले त दुइटा रिभ्यू लिन पाएन भएर हो नि। हाम्रो भनाइ, मेरो भनाइ त्यति मात्र हो कि हिजोको गेममा म पनि पोर्चुगलकै सपोर्टमा थिएँ हिजो चाहिँ, तर मेरो भनाइ मात्र यति हो कि जुन त्यो पेनाल्टी पायो त्यो गेममा चाहिँ अम्पायरले भिआर लिनु नै पोर्चुगलको फेभरमा गयो कि। त्यस्तो केसमा धेरै केस हुन्छ, त्यस्तोमा सबैमा भिआर लिँदैन कि। त्यति मात्र मेरो भनाइ हो।
उम्।
र चाहिँ क्रोएसियाले दामी खेले हो कि, दामी खेले हो।
खतरा खेल्यो कि।
लास्टै नाटकीय भएको थियो, लास्टै ड्रामा भएको थियो नि हिजो गेममा त, लास्टै ड्रामा भयो नि।
दामी खेल्यो। म चाहिँ म पोर्चुगलको सपोर्ट गर्ने मान्छे, हिजो चाहिँ म क्रोएसियाको भएको थिएँ कि।
क्रोएसियाले त्यस्तो खेल्छ भने एक्सपेक्टेसनै थिएन कि, त्यस्तो खतरा खेल्यो कि।
होइन, तर यस्तो क्रोएसियाको हिस्ट्री हेर्नुभयो भने त 2018मा पनि तपाईँको फाइनल हारेको टिम हो। 2022मा जानुहुन्छ भने सेमी फाइनल हारेको टिम हो होइन।
यस्तो हो कि यस्तो हो कि तपाईँको हिस्ट्री भन्दा पनि करेन्ट प्लेयरहरू करेन्ट प्लेयरहरू को छन् होइन, करेन्ट
अँ, एकचोटि चाहिँ सेमी फाइनल पनि पुगेको छ त्यो डेभोर सुकर हुँदाखेरि चाहिँ।
फाइनलै खेलेको नि ट्वेन्टी एटिनमा ट्वेन्टी एटिनमा
प्लेयरहरू को को छन् भन्ने कुरा हो कि।
अँ, लुका मोड्रिच हुँदा चाहिँ फाइनलै खेला हो।
फाइनलै खेलेको नि।
तपाईँ अब हिस्ट्री भन्दा पनि अहिलेको करेन्ट प्लेयरहरू को को छन्, कुन टिममा को छन् त्यसरी हेर्ने होला नि त्यो कुरा।
ए बा सरहरू, यस्तो मैले गल्ती गर्दैछु भन्दा भन्दै गल्तीको सजाय हुँदैछ भन्दा मैले गल्ती भनेको के भिआर
उम्।
अ- होइन तपाईँ ठिक छ, तपाईँ हिजो रोनाल्डोलाई म्यान अफ the
लिए लिए पछाडि त भिआर ल्याएको।
A sir, तपाईँले भिआर यस्तो हुन्छ कि भिआर चटपट्टि होइन, जतिखेर पनि लिँदैन त्यो।
match के आधारमा दिनुभयो भन्नु न पहिला।
केसमा भिआर लिनु पोर्चुगललाई फेभर भयो कि उसलाई।
अपिल थिएन, जति बेला लिएको होइन, अपिल गरेर लिएको हो नि। अनि
त्यो अपिल गरेर पनि लिँदैन क्या सर, रेफ्रीले सधैँ अपिल गर्यो भन्दैमा लिँदैन क्या सर त्यो।
अनि त कस्तो कस्तो ठाउँमा गऱ्यो होला हेर्नु न। अनि त बल त्यसैको ठाउँमा गएको छ, अनि उसैलाई त तानेर लडाएको छ, अनि त त्यस्तो कसरी हुँदैन हौ त पेनल्टी भनिदिनु
ए सर, फुटबलमा त्यो लडाउने भने सामान्य हो
तानेर लडाएको होइन क्या
त।
क्या सर, फुटबलमा त्यस्तो लडाउने हुन्छ।
सर, त्यो घम्सा घम्सी भयो।
ए अन्त लडाउने कुरो छैन क्या, डिबक्सभित्र लडाउने छुट्टै हुन्छ नि सरजी।
गेम हेर्नुहोस्, डिबक्सभित्र लडाएको पनि भिआर लिएको पनि हुँदैन क्या सर।
कसरी कसरी जाँदैछ त्यसको जाँदैछ, अनि त्यसैमा पछाडिबाट तानेर कति त सर्लक्क समातेर दुई तिनचोटि समात्दै तान्दै अर्को छ, अनि त्यो हेर्नु न अनि तपाईँले एकचोटि।
कसरी लडाछ?
होइन, मैले हेरेको छु सर, मैले फुटबल 90बाट हेरेको हो।
समातेर ताने कहाँ छ हो, हात दायाँ बायाँ क्रसमा राखेको छ।
मैले हिजो मात्र हेरेँ होइन, 90बाट हेरिरहेको छु फुटबल हेर्न त।
साथीहरू यार, तपाईँहरू के डिस्कस गरिरहेको के?
गएर हाइलाइट हेरेर एकचोटि जानु तपाईँ।
होइन, मैले 90बाटै वर्ल्ड कप फुटबल हेरिरहेको छु होइन, गइगोचीहरू हुँदाखेरिबाट हेरिरहेको छु।
सकियो त्यो गेम भ्याइयो। रेफ्रीको चाहिँ सुन्नु न सुन्नु।
अब त फिफाको रेफ्रीलाई
रेफ्रीको निर्णयमा
तपाईँले
तपाईँले चुनौती दिँदै
सकियो, अब भ्याइयो।
घरिघरि अघिदेखि एउटै कुरामा जोड दिइरहनु भएको
हुनुहुन्छ।
जे रिजल्ट आयो भ्याइयो।
छ फिफाको रेफ्रीलाई भनेर। मैले त्यो भनेको छैन सर। मैले मात्र के भनेको छु भनेपछि
जे रिजल्ट आयो, पोर्चुगलले जित्यो, ब्याट सकियो के, फिनिस। खालि चाहिँ गफ गरेको छ साथीहरू यार। अरू नयाँ कुरा गर्नु न। सुन्दा पनि झर्कै लाग्ने गरी यार।
त्यही त ल ल कल सर ठर्का बुझाइदिनु त यिनीहरूलाई, यहाँ यहाँ सरहरूलाई
सबैलाई ज्ञानको कुरा सिकायो भने झर्को लागिहाल्छ नि।
होइन, अरू गेममा एकदम फेयरली
बुझाइदिनु त।
अरू गेमको सकियो, जो जिता वही सिकन्दर त अब चाहिँ सिक्सटिनमा सेलेक्ट भइसक्यो।
जित्या हुनाले चाहिँ त्यति कुराकानी भएन।
फिनिस। अब खेले
त्यसो भन्दा फुटबलको कुरै गर्नु भएन, उसले जित्यो गयो, चुप्प लाएर बस्यो भइहाल्यो त अनि।
त्यही त हो।
त्यो त अनि यो ग्रुप ए र बीको नि ल हेर्नु न, एमा कति कतिको स्ट्रङ टिमहरू छन्, बीमा कस्तो छन्। अब यस्तो एमा यस्तो स्ट्रङ स्ट्रङ टिमहरू परे, बीमा किन परेन, यस्तो यस्तो किन यस्ता पऱ्यो भनेर त्यो त तपाईँहरूले किन भन्नु त नि त्यसो भने।
तपाईँ हामीले त्यसलाई जज गर्न मिल्दैन के। हामीले हेर्ने हो टिभीमा मजाले बसेर गेमको मजा लुट्ने हो।
तपाईँको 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 भनाइ चाहिँ सर्वोच्च अदालतको न्यायाधीशले निर्णय गरे पनि जेसुकै गरे पनि हामीले त्यसलाई मान्ने भने होइन?
टल्लो परेर हेर्ने अनि उफ्रिने अनि आउने।
होइन, यस्तो यस्तो भयो, अब आफूले आफ्नो धारणा त राख्न
औ भोलि अब त
त्यही त हो
पाइयो नि।
को अब त्यो त मान्छेले अब त
नि तपाईँको कुरो होइन?
आफ्नो मनमा लागेको कुरो राख्न पाइयो।
जम्मै रोकेको रोके गर्छ अनि के भन्छ अनि यसले रोक्नै पाउँदैन, यसले किन रोक्न पाउँछ, यसले मेसीको गोल यसले रोक्न पाउँछ?
सिम्पल दाई,
ए गुरु, त्यो रोक्न पाउँछ पाउँदैन भने छैन कि।
सिम्पल दाई के छ?
अलि फुटबलको विषयमा अलिकति उ भएर कुरा गर्नुहोस् न।
हावादारी भने के पोर्चुगलले
नाइन्टीबाट फुटबल हेरेर मान्छे हो यार, त्यति हल्का नलिनु।
मजाले बुझेर गरेको तपाईँहरूको अहिले कुरा सुन्दा सुन्दा म हावादारी हुन मन लाग्यो क्या, त्यही भएर हावा।
तपाईँ गैगोचले भने खेलाडीको नाम सुन्नु भएको छ? किपर गैगोचे।
यहाँ के हो के हो पोर्चुगलले जित्न नहुने हो र?
ए सर, जित्न राम्रो खेल्ने टिमले जित्नुपर्छ, जित्नुहुन्छ। हामीले कहिले भनेको छौँ जित्नुहुन्न भनेर?
आज खेलेन, राम्रो खेलेन। गोल हानेर जित्ने होला
के क।
तर यो
नि। अब दुई गोल हाने त के गर्ने? अब के गर्ने रुनी त अब रोयो।
होइन, बसिराख्नु भएको कोही कोही त बसिराख्नु भएको नि रोएर बस्नुहुन्छ।
यो खेल समाचारको यो
तर एउटा म
जान्ने रेफ्रीको रेफ्रीलाई
जसै झारेर
अर्को विवाद निकालिदिन्छु ल।
जिताउने कति
हुँदैन के।
अर्को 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 म एउटा विवाद
जान्ने हो, रेफ्रीलाई जज गर्ने
यो मुडे मुडे
खेल
कति जान्ने हो।
एउटा
समाचारको सन्दर्भ हो।
मुडे मुडे बलमा चाहिँ विश्वास गर्ने होइन।
एउटा साथीहरूलाई म अर्को विवाद निकालिदिन्छु ल। ल मैले देखेको चिज म भन्छु होइन, तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले भन्नु होला। जब 65 मिनटमा
यो खेल समाचारको सन्दर्भ हो। खेल
फुटबल फुटबल
सुन्नु
समाचारलाई हामीले कसरी निकाल्नुपर्छ भन्ने
बौडा हेरेको छ, खेलको नियम केही थाहा छैन,
ल
ठाउँ हुँदैन।
उफ्रिन्छ त्यत्तिकै।
सर एकछिन
तपाईँलाई थाहा छ
अनि
सुन्नु न।
ढकाल सर, रेफ्री भन्दा तपाईँलाई थाहा छ रेफ्री भन्दा
सबैजनाले त्यसरी नै हेर्नुपर्छ भन्ने हुन्छ?
ल सुन्नु न।
जान्ने तपाईँ हो।
ल ठिक छ।
हो हो।
यो सक्यो नि सब्सटिच्युट। त्यो सब्सटिच्युट गरेपछि पोर्चुगलको गेम चाहिँ सुध्रियो जस्तो फिल हुन्छ कि तपाईँहरूलाई, अथवा खस्क्यो के भयो जस्तो लाग्छ?
त्यो चाहिँ रोनाल्डोलाई निकालेपछि सुध्रियो। त्यसले एउटा खाने सम्भावना भएपछि सम्भावना मेरो रिभ्यू चाहिँ त्यस्तो छ।
हो, मलाई पनि लाग्यो यो 26 नम्बरको हाम्रो त्यो जोटे कि के हो, त्यो छिर्यो नि। त्यसपछि चाहिँ तपाईँको मैले पोर्चुगलको गेमै फास्ट लाग्यो, फास्ट लाग्यो है मलाई चाहिँ।
अब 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 तपाईँहरूलाई पनि एउटा क्वेसन दिन्छु कि एन्फालाई प्रतिबन्ध गर्नुको कारण के थियो?
त्यता नजाउँ न पहिलो यो
तपाईँ फुटबल प्रेमी
समाचार
पोर्चुगलको
होइन, त्यो तपाईँको
जाने
एउटा
रोनाल्डो।
हो, अहिले
समाचार।
एकछिन एकछिन एकछिन
जान त्यही हो,
पढ्नु पढ्नु
एकछिन, तपाईँ अब फुटबलका सबै
यत्तिकै जानुपर्छ।
हो
होइन, सुन्नु न।
तपाईँहरू गोल प्रेमी, फुटबल प्रेमी,
त्यो अघि न अघि न होइन।
सरले हो ल हो यस्ता कुरा गर्नु त यहाँ अहिले के के आफ्नो देशको केही थाहा छैन, जिरो
अब सबैले
न पढ्नु पढ्नु डिरेल
छैन।
त्यही देखाउनु छ।
नगर्नु न तपाईँ।
अर्काको अहिले वर्ल्ड कपका बारेमा के ने विज्ञ भएर बस्नुपर्छ, पहिला आफ्नो देशको बारेमा
पढ्नु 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 पढ-
त्योनिर
भन्नु न अनि।
ए सुन्नु न, तपाईँ डिरेल नगर्नुहोस् न, टपिक किन डिरेल गरेर जानुहुन्छ?
त्योनिर गोल गर्ने।
अनि कहाँ टपिक डिरेल गरेर कहाँ हुन्छ?
अब त्यो होइन, अब त्यसलाई
ओके, त्यो त्यसमा नि आउला, त्यसमा नि आउला, तर पालै पाला आउला नि।
त्यसलाई जानु पर्दैन।
होइन होइन, पक्नु पर्नु तपाईँ।
जहाँ आउला होइन, आउला होइन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँले पनि बोल्न पाउनुहुन्छ।
पहिला आफ्नो देशको बारेमा आउनुहोस् अनि पछाडि वर्ल्ड कप पछाडि गर्नु, पहिला आफ्नो देशको।
किप your point क्या। सुन्नु, ए सुन्नु, मलाई चाहिँ हिचकिचाइरहनु भएको छ।
हेटरहरू होइन, सुन्नुहोस् न, तपाईँहरू रोनाल्डोको हेटरहरू अब जितेपछि ढोलिन टोप हुनु होला नि फेरि अब लाज।
होइन, चल्नु बाहिर निस्किसकेपछिको गेम र बिफोर गेमलाई let's compare. त्यो भन्न खोजे हो कि हामीलाई
होइन,
केही पनि लागेन।
अब
खास भन्नुभयो होइन,
यस्तो सुन्नु, त्यो पुरै कन्टेक्स्ट बुझ्नु
बत्ती
सुन्नुहोस् न, खास भन्नुभयो होइन, त्यो
पर्छ क्या।
बलाएन।
25 मिनट खेल्ने प्लेयर, सुन्नुहोस् न, 25।
खेलाडी अर्को निकालिसकेको थियो पोर्चुगलको है। चारजना खेलाडी ब्रुनो फर्नान्डेस, भिटिन्या लगायत अर्को दुईजना खेलाडी निकालिसकेको थियो।
यहाँ देशै निकालिसके। यहाँ देशै निस्किसक्यो एउटा।
ट्र्याकबाट बाहिर जानुभयो ट्र्याकमै।
क्रिस्टियानो पछाडिको नाम।
होइन, किनभने यस्तो छ क्या, आफ्नो आफू कुनै पनि टिमको फ्यान हुँदै गर्दाखेरि चाहिँ सबै किसिमको प्रश्नको उत्तर दिनलाई रेडी हुनुपर्छ क्या। त्यसमा के हो र, तपाईँलाई आफूलाई लागेको कुरा भन्ने त हो नि। यहाँ हामी
उहाँ उहाँ फ्यान भने कसरी हुनुभयो भने रोनाल्डो देख्नुभयो, सबैजना रोनाल्डो रोनाल्डो भनेर उफ्रिया देख्नुभयो, त्यही भएर फ्यान हुनुभयो कि उहाँ।
किन राइट फ्यान भनेको त्यो हो होइन। राइट, मेरो विचारमा राइट फ्यान भनेको त्यो हो जसले चाहिँ आफ्नै तपाईँले जे नराम्रो कुरालाई पनि राम्रो राम्रो फिडब्याक दिनु भने you're not a good supporter. यदि तपाईँ गुड सपोर्टर त तब हो केही तपाईँले गल्ती देख्नु हो भने तपाईँले औल्याउनु।
तपाईँले साँच्चै के ऊ 26 वर्ष जस्तो खेलोस् भन्नुभएको।
त्यसो
त्यस्तो अनि त्यस्तो छ, उनीहरूले त खेल्न नसके त निक्ली
निकालिदिनु त तपाईँले गेमबाट निकालिदिनु कि वही घात कुरा किन गरेको हो भनेको।
निक्ली किन?
होइन, मेरो विचारमा चाहिँ के हो भने
होइन, अब त्यो टिमको नि त, किनभने यो त देशको लागि खेलेको कुरा हो नि त।
निकालिदिनु नि त त्यसो भए निकालिदिनु।
शाश्वत सरको
होइन, मैले होइन, हामी चाहिँ
मैले पनि सब गर्नु सोचिरहेको थिएँ क्या।
निकाल्नुहोस् न त भने दम छ भने निकालेर देखाउनुहोस् त ल।
मैले के
सब गर्नु एकदमै राम्रो
दम छ भनेर निकालेर देखाउनुहोस् न त।
मैले के मेरो कहाँ दम
हो, सब गर्नु
यहाँ
हुन्छ त म त
चाहिँ
वही घात
यो धेरै हल्ला
अब
ए सरहरू,
घात।
गरेर काम
तपाईँहरू हाम्रो यो औकातै छैन क्या यो वर्ल्ड कपको बारेमा बोल्ने औकात, यो वर्ल्ड कपका प्लेयरहरूको बारेमा बारेमा बोल्ने हाम्रो औकातै छैन क्या, हाम्रो औकातै छैन।
अनि के को बारेमा बोल्ने त सर? तपाईँको अब त
है, यस्तो छ, तपाईँको नहोला तर हामी
होइन, आफूलाई अलिअलि केही थाहा छ भने त्यो
सबै सबै
हाम्रो छ कि यहाँनिर।
ए
सबै
बारेमा
तपाईँको छ?
सबै दर्शक,
होइन र?
ए ल हेरौँ ल है, ल ल ल शाश्वत सर।
फुटबलको सबै दर्शकहरूको अवकाश छ सर। फुटबलको सबै दर्शकहरूको फुटबलबारे कुरा गर्ने अवकाश छ सर।
यस्तो के तपाईँलाई नलाग्ला, तपाईँको छैन भन्ने तपाईँ त्यो ठिक छ, रेस्पेक्ट your ओपिनियन, तर हामीलाई लाग्दैन।
तपाईँहरू सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँहरू पोर्चुगलले जित्दैमा टाउको दुख्ने तपाईँहरूलाई भने होइन, तपाईँहरू योपालि चाहिँ राम्रै टाउको दुख्छ जस्तो मैले प्रेडिक्सन गरिरहेको छु है। राम्रै टाउको दुख्छ हेर्नुहोस् योपालिको वर्ल्ड कपमा। तपाईँहरूलाई पोर्चुगलले जित्दैमा टाउको दुख्ने भए तपाईँहरू हेर्नुहोस् ट्रमामै जान सक्नुहुन्छ, हेर्नुहोस् पहिल्यैबाट चेकअप गर्न थाल्नु।
ठिक ठिक छ, त्यो त अब
तपाईँ र म तपाईँ र
तपाईँहरूले जति
राम्रो नि।
म हुन्छ नि, तपाईँ आउनुहोस्, तपाईँ र म एक एक लाखको बाजी ठोकौँ ल।
धेरै तपाईँ तपाईँहरू त कोमामा गइसक्नु भएको त नि।
आउनुहोस्, पोर्चुगलले कुनै हालतमा जित्दैन, बाजी ठोक्ने आउनुहोस् ल।
ए तपाईँहरूलाई कोमामा मैले पुऱ्याउनु पर्ने हो र त नि?
ए तपाईँहरू बाजी हानेर हारेर पनि फेक आइडी आउने होइन, लेख्ने यस्तो मान्छेको बाजी
तपाईँहरू कोमामा गइसक्नु भएको। होइन, तपाईँहरू कोमामा गइसक्नु भएको।
पाले पाल
आफ्नो देशको टिम
तपाईँको औचित्य
बोलौँ न
बिहान भएको
छैन।
ए सरहरू, माछा बजार नगरौँ न, माछा बजार नगरौँ न, सबै पाले पालो बोलौँ न, अनि मजा आउँछ क्या यहाँ हामी सबै।
थाहा छैन अहिले फलाना र ढिस्कानो फलाना र ढिस्कानो भन्दै।
यस्ता तपाईँहरू त कोमामा गइसक्नु भएको के?
तपाईँहरूलाई के पोर्चुगलले जित्नै नहुने के हो यस्तो साँच्चै यार, के हो?
माछा बजार नगरौँ न, पाले पाल बोल्नु न, ल तपाईँहरू बोल्नुहोस्।
तपाईँहरू कोमामा गइसक्नु भएको।
यो के हो, अब म बोलौँ?
तपाईँलाई अझै म तपाईँलाई अझै चित्त बुझाउन सक्दिनँ होला।
तपाईँको तपाईँहरूको म्याचको कुरा नगर्नु क्या। मजाले गेम आउँदाखेरि म्याच हेर्नुहोस्, मोज गर्नुहोस् क्या।
तपाईँहरू कोमा तपाईँहरू कोमामा गइसक्नु भएको तपाईँहरू।
ल ल ल, सक्यो, मेरो पाला आयो।
तपाईँहरू जज गरेको मिलेन के।
तपाईँको पालै दिँदै दिन्न म तपाईँलाई पालो किन दिनु? फुटबललाई बन्द गरेर राखेर
त्यो गर्दा तपाईँ आफै
फिफाले बन्द गरेर राख्यो भनेर तपाईँ अहिले अहिले आयो फुटबल, फुटबलको बारेमा कुरा गर्दै हुनुहुन्छ।
तपाईँ सक्यो तपाईँ,
देशको
तपाईँ फुटबलमा पहिला
सक्यो तपाईँको,
नेपालको फुटबलको बारेमा बन्द गरेर
कतिजना खेलाडी हुन्छन् भन्नु त सर?
सक्यो तपाईँको,
तपाईँले
राख्नुहोस् है पोइन्ट, राख्नुहोस् राख्नुहोस्।
सक्यो होइन, तपाईँले के के को विचार राख्नुहुन्छ?
अब म
ल भन्नुहोस्, ल विचार राख्नु।
ल यस्तो हो कि तपाईँको
तपाईँको धारणा छ।
तपाईँको सकियो कि नाइँ? ल ल बोल्नुहोस् ल, अर्को दुई
जसले बन्द गर्यो, एन्फालाई बन्द गर्यो, जसले के गर्यो, हाम्रो लिगल खेलहरू भएको छैनन्।
सुन्नुहोस् न, सुन्नुहोस् न दाजु, दाजु सुन्नुहोस् न, दाजु दाजु सुन्नुहोस्
यो चाहिँ
ल
न।
ठ्याक्कै कस्तो तपाईँको कस्तो खालको विचार आयो
अर्को दुई मिनट ल।
एमए एमए
भनेको नि
तपाईँको।
दाजु, एमए दाजु सुन्नुहोस् न
पहिला चाहिँ त्यो पहिला चाहिँ त्यो माओवादीले हुन्छ नि दिमाग भुटेर वाइसिएल बनाउँथ्यो नि होइन, ठ्याक्कै त्यस्तै मान्छेहरूको जस्तो विचार आयो यार।
एकैछिन है। होइन होइन, एमए दाजु एकैछिन न। तपाईँहरूलाई के भएको यस्तो पोर्चुगलले जित्ने नहुने चाहिँ किन हो यस्तो?
अँ, ऊ चाहिँ विवादमै जितोस् क्या हाम्रो शुभकामना।
त्यस्तो भएको छैन
के राम्रो
यस्तो छ।
बन्द गरिरहेछ, नेपालको लागि खेल भइरहेन।
भिआर के भिआरै युज गर्न नहुने हो क्या हो?
नेपालको लागि गेम कसरी चलाउने भन्ने थाहा छैन।
के यार यार, मलाई
ए सर,
पोर्चुगलले जितोस् कि नजितोस्, गु खाओ गु खाए पनि हुन्छ त्यसले।
सर तपाईँ चाहिँ अब यो ल उहाँ चाहिँ इन्टोक्सिकेटेड हुनु रहेछ थाहा भयो।
ए साले गधा।
ए ल उहाँलाई तल झार्नुहोस् यार प्लिज। यो इन्टोक्सिकेटेड हिसाबमा आएर त कुरा गर्नु भएन त्यहाँ लट अफ
ए पिपी दाई,
त्यो त पुरै रक्सी खाएर
पिपल are listening होइन।
पिपी दाई,
झ्याप भएर आएर अनि।
यो ल त्यो झार्नुहोस् त मोडहरू प्लिज।
पिपी दाई मोड दिनुहोस्। पिपी दाई मोड दिनुहोस् त।
यो चाहिँ भएन कि त्यो तपाईँको
पिपी दाई।
इन्टक्सिकेटेड यहाँ सबै फालिदिनुहोस् तल। त्यो मन परी बोल्ने होइन नि त, धेरै मान्छेहरू सुनेर बस्नु भएको छ।
भिआरै लिन नहुने
माइक
सबै सुनेको
थियो।
मागेर बुझ्नु हो तपाईँहरू
भएर त बेतुकको कुरा नि गर्ने होइन
अफसाइड अफसाइड दिएको थियो, अफसाइड
सोमबार
के।
यहाँ।
तपाईँहरूको विचारको लागि त्यो कुरा गरेको मैले।
सोमबार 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 बजार हल्ट हुँदैछ होइन।
रेफ्रीले चाहिँ
भित्र
तपाईँहरूको विचारको लागि त्यो
निर्णय गर्यो
निकालेर
कुरा गरेको मैले।
भनेदेखि
राइसको सुन्नु सुन्नु सरहरू, सुन्नु इन्साइटको उता
आधारमा भने।
तपाईँको विचार यो
निकालेर उता सोमबार हल्ट हुँदैछ है।
होइन युवराज ब्रदर, हाउ कुरा नगर्नुहोस्।
Manju sir, PP sir, PP sir, यो उ गर्नु त यो के अरे अलिकति
नचाहिने कुरा त नगर्नु नि हो। नचाहिने कुरा नगर्नु कि तपाईँहरू।
इन्टोक्सिकेटेड भएर जे पनि बोल्न त पाइँदैन होला नि त।
क्यामेरा छोडिदिनु शाश्वत राम्रो कुरा गर्दै
ए, रक्सी खाएर आएर
इन्टक्सिकेट हुँदैन के यार।
हुनुहुन्छ।
सिम्पल दाई एकैछिन है, एकैछिन है, यो एमएलाई के साह्रो कुरो भयो यार।
उफ्रेर हेर हेर हेर। कोही के हान्नु भएको सर आज तपाईँले? कुन चाहिँ लोकल ठर्रा हो कि के हान्नु भएको सर?
ए पिपी दाई, मोड दिनुहोस् त मलाई पिपी दाई।
त्यो दिनुहोस् त त्यो।
सितन के खानु भएको थियो आज?
राम्रो डिस्कसन भएछ, बोल्ने मान्छेको कमी छैन। त्यही कारणले गर्दाखेरि त्यो जे पायो त्यसलाई फाल्दा हुन्छ क्या, किन बोल्ने मान्छेको कमी भयो भने पो त राख्ने हो नि त।
हो,
आज
फालिदिनुहोस् तल।
यस्तो हो शाश्वत दाई यार, शाश्वत दाई
छ्याङ छ्याङ एक एक अलि बढी भयो जस्तो छ।
हजुर हजुर।
अनि यो भिआरै लिन नहुने होइन, भिआर लिएर अफसाइडै दिन नहुने यस्तो नि काहीँ छ र नियम फिफामा?
कोरियन छ्याङ।
शाश्वत दाई, हामीलाई त थाहा छैन होइन, तपाईँहरू अलिक विज्ञ
छैन, म म म त्यसमा
तपाईँको क्लियर एन्ड अभियस हुनुपर्छ क्या सर, सबै कुरा एकदम क्लियर एन्ड अभियस हुनुपर्छ।
मान्छे भनिदिनुहोस् त। फियर थिएन र त्यो शाश्वत दाई त्यो समातेर लडा होइन र कर्नरमा?
यस्तो छ, म म चाहिँ रेफ्रीले गरेका हरेक डिसिजनमा चाहिँ म एग्री छु।
समातेर कहाँ?
म त्यसमा केही कमेन्ट चाहिँ गर्दिनँ है, त्यो चाहिँ मेरो स्ट्यान्ड हो। रेफ्रीले गरेका हरेक डिसिजनमा चाहिँ मेरो समर्थन छ।
हो,
म केसमा नि क्रिटिक छैन।
म पनि त्यही भन्छु, म पनि त्यही भन्छु। हाम्रो कलम सरले भने जस्तै म पनि एकदम रेफ्रीसित म जान्छु।
त्यसो भए किन त्यहाँ रेफ्रीले के दिएको भनेर किन बोलिरह त?
र म बोलेको छु त।
गेम फिनिस के पोर्चुगलले जित्यो भ्याइयो के छोडिदिनुहोस् न यार।
it was very soft क्या, it was very soft. त्यस्तो पेनाल्टी नदिएको धेरै इन्स्टेन्सहरू छन् क्या, धेरै इन्स्टेन्सहरू छन् जहाँ चाहिँ त्यस्तो पेनाल्टी दिएको छैन
म बोलेको छैन नि त रेफ्रीको विरुद्धमा। रेफ्रीको विरुद्ध बोलेको छैन म।
यार समातेरै लडाएको छ यार, तानेर
अहिलेसम्म क्या। बेस्ड अन बेस्ड
पोर्चुगलले गेम
समातेर
अन तपाईँको
जितिसक्यो, 60
तानेर लडाएको छ यार।
प्रायर प्रिभियस हुन्छ नि
प्लसमा सिरिसक्यो।
ए ढकाल दाई, ए ढकाल दाई, अनि तपाईँ अनि कस्तो कुरा गर्नुहुन्छ यार?
डिसिजन, त्यस्तो डिसिजन्सहरू। कालो सरले बोले नि सुन्छु क्या म।
अनि जो सबै अनि रेफ्रीको उसमा छ भनेर अन्तिम निर्णय नै रेफ्रीको हुन्छ भनेर जाने सकिन्छ, तपाईँ के किन बाङ्गिनु भयो भनेको?
अब रेफ्रीको सबै कुरा ठिक भन्न पाइँदैन सर, भन्नुपर्ने हो।
तपाईँहरूले रेफ्रीलाई जज गर्ने तपाईँहरूको के हो कुरो?
रेफ्री चित्त बुझेन
कसरी गर्ने?
सबै ठिक छ भन्नुपर्ने हो।
अनि जानु न फिफामा हालिदिनु न अनि।
हामीले छलफल गरे नि सर साथीहरू माझ।
सुन्नुहोस् न भने यार। ए सिम्पल दाई यार,
छोडिदिनु त्यो बेतुकको छलफल नगर्नु।
छलफल गर्ने यस्तो हुन्छ क्या? लाज लाग्यो क्या मलाई, लाज
ए सिम्पल,
यो छलफल र यो
लाग्यो यार।
ए सिम्पल दाजु, सिम्पल दाजु एकैछिन यार।
बेतुकको छलफल नगरौँ त।
ए सिम्पल दाजु एकैछिन। यहाँ शाश्वत दाईले एकदमै राम्रो कुरा भन्दै हुनुहुन्छ। अनि शाश्वत दाईलाई टाउको दुखाइ चाहिँ के को हो शाश्वत दाजु यार?
मेरो टाउको दुखाइ मलाई
शाश्वत दाईको त पोर्चुगलले जित्यो, टाउको दुखिहाल्यो नि शाश्वत दाईको अनि।
रेफ्रीले चाहिँ पेनाल्टी दियो भनेर चाहिँ हुन्छ?
छैन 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 छैन, मैले मैले रेफ्रीको हरेक कुरामा चाहिँ मैले त्यसमा क्वेसनै उठाएको छैन।
दिन्छ त रेफ्रीले।
अब म त्यो उठाउँदा पनि उठाउँदिनँ होइन। त्यो कारणले गर्दा I agree.
उम्।
अब हिजो जित्यो, राम्रो जित्यो, I have no problem. मलाई चाहिँ अलिकति के चाहिँ अलिकति फिल चाहिँ हुन्छ भने त्यो गेममा चाहिँ म पुरै हेरिरहेको छु एकदम डिटेल होइन। अनि मलाई चाहिँ त्यो
पोजिसन कस्तो छ दाइ ल भन्नु त, शाश्वत दाइ ल भन्नु त, पोजिसन कसको कति थियो भन्नु त?
कुन कुन गेमको कुरा हुँदैछ भन्नु त? कुन गेमको मनिष, सुन्नु, कुन गेमको?
बल पोजिसन।
सुन्नु न, पोर्चुगल र अब हाम्रो क्रोएसियाकै कुरा गरिरहेको थियौँ नि यहाँ।
बल पोजिसन पोर्चुगल
सुन्नु
पोजिसन होइन सर, पोजिसन हो, पोजिसन।
र उसको
सुन्नु न, सुन्नु यार, ह्याट।
अङ्ग्रेजी पनि अलिकति पोजिसन भने त
हैट।
ए ल नेपालीमा भनौँ क्या, म इङ्ग्लिस जान्दिनँ क्या सर।
तपाईँको
ल ल ढकाल
बल पोजिसन
ल ठिक छ।
सरलाई ल के हो त, ल त्यसैमा भनिदिनु ल।
भने फेरि अर्कै।
यस्तो छ क्या, अब त्यो तपाईँहरू च्याठिनु पर्दैन क्या, तपाईँ नच्याटिकन पनि
पोजिसन ल।
रातभरि न्युज बोल
हिजो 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 तर चमत्कारै
आफ्नो विचार राख्न सक्नुहुन्छ।
रातभरि न्युज बोल्ने
हो,
ए म च्याट्टी होइन
मान्छे पो आएछ नि।
पोर्चुगलले जितेर चमत्कारै।
कुरा।
पोजिसन, बलको पोजिसन त फिल्डमा छैन बल।
च्यातिनु पर्दैन क्या, you can सफ्ट भोइसमा।
रातभरि अस्तिको समाचार भर्ने मान्छे होइन यी।
सुन्नु न, सफ्ट भोइसमा पनि you can make a strong point क्या। It doesn't mean you have to speak loud, doesn't mean you can make a strong point. Soft भोइसमा पनि स्ट्रङ पोइन्ट आउन सक्छ। त्यो भएर तपाईँले सफ्ट भोइसमै बोल्नु न, ठिक छ। मलाई चाहिँ मैले मेरो
उसैको
पोजिसन पत्ता लगाउनु क्या।
डिसएग्रिमेन्ट चाहिँ मलाई मेरो डिसएग्रिमेन्ट मलाई
उसले भनेको कुराहरूलाई पनि हामीले सफ्टै रूपमा लिन सक्नुपर्छ।
हो,
ए राजा को आयो फेरि?
ठिक छ। यस्तो छ, मलाई चाहिँ मैले चाहिँ हेर्दै गर्दाखेरि चाहिँ रोनाल्डो बाहिर निस्केपछि चाहिँ पोर्चुगलको गेममा एकदमै सुधार आएको फिल भयो क्या, मैले देखिरहेको छु। त्यो कारणले मलाई त्यति मात्र चाहिँ मैले भन्नु खोजेको, that's all I have to say about this game क्या।
हो।
अरू मलाई केही गुनासो छैन, त्यति हो।
सासो त मैले त के भन्छु भने अबको गेममा रोनाल्डोलाई बरु 60 70 80 मिनट पछाडि बोलाउने, पहिला चाहिँ त्यो रामोसलाई अरू नै टिमलाई प्ले गराउनु पर्छ क्या।
हुन्छ हुन्छ, आए म त्यो त्यो मलाई पनि त्यस्तै ठिक लागिरह।
खेल त्यसो गऱ्यो भने त पोर्चुगलले राम्रो खेलिहाल्छ नि। त्यो गऱ्यो भने त
हो, त्यो चाहिँ हो, त्यो चाहिँ बेस्ट हो क्या।
त्यो गऱ्यो भने
उम्।
पोर्चुगल।
पोर्चुगलले राम्रो खेल्छ, तर अब किन राम्रो खेल्न दिने पोर्चुगललाई? अँ, किनकि हामी त रोनाल्डोको
यस्तो भएको छ क्या, कस्तो छ भने त्यो केमिस्ट्री छ नि टिमको।
हेर्नु है ढकल दाई, स्पेनलाई जित्त भन्दैन नि के भन्नुहुन्छ?
फ्यान हो।
ढकल दाई सँगै हुनुपर्छ है।
टिमको केमिस्ट्री छ नि, तपाईँले भन्नु न ल, टिमको केमिस्ट्री पनि म्याच गर्नुपर्छ होइन?
ठिक छ।
रोनाल्डोले गर्दाखेरि चाहिँ टिमको केमिस्ट्री चाहिँ तपाईँको त्यो म्याच भइरहेको छैन कि जस्तो फिल हुन्छ क्या।
उम्। त्यो त म बुझ्छु है शाश्वत दाई, त्यो त म मजाले राम्रोसँग
ब्राजिलको ब्राजिलको
तर तर
बुझ्छु।
फ्यान चाहिँ कोही छैनन् है यहाँ।
सुन्नुहोस् सुन्नुहोस्, म पहिल्यैदेखि मलाई
ब्राजिल त अब पुरानो कुरा।
पोर्चुगल
ल, अब
रोनाल्डोको म्याच एकदमै राम्रो लाग्थ्यो।
स्पेनसँग आउट हुँदैछ। पोर्चुगल स्पेनसँग आउट हुँदैछ
अब मलाई ब्राजिल ब्राजिलको
एकैछिन सुन्नु न यार, तपाईँहरू किन
मेरो मानिस।
हिस्ट्री हिस्ट्री बताइदिनुहोस् ल एकचोटि।
साह्रो उग्रो भएको यार? ए ए
मैले पढेर पढेको छैन।
पोर्चुगल स्पेनसँग आउट
टिमले
ए फेरि त्यो ढिलो नगर्नु
हुँदैछ है केटाकेटी।
जुनसुकै हुनुहुन्छ
न
ए
ब्राजिलको राम्रो हिस्ट्री हिस्ट्री।
तपाईँलाई सुन्नु न, तपाईँलाई जे जे जान्न मन लाग्यो त्यही त्यही गरेर हुन्छ त?
ए युराज ब्रदर,
यहाँ धेरै मान्छेको प्रश्न पनि
अम्मीजी अम्मी एकैछिन
मोड छैन मोड।
होला नि त।
है,
Get
नै
युराज
एकछिन एकछिन
नै, ब्राजिलको
ब्रदर, मोड छैन।
Portugal, get out.
History चाहिन्छ अहिले। ब्राजिलले जित्छ के।
Portugal, bye bye, tata.
ए, यो मोडहरू यार तपाईँहरू भएन के, मोडहरू अब यो अलिक भएन अलि प्लिज
एकैछिन एकैछिन एकैछिन,
भन भन।
उ गर्नुहोस् त यार, तपाईँहरू
सुन्नुहोस् न सुन्नुहोस्।
अम्मीजी
के हो यस्तो यो?
यदि
एकछिन एकछिन रोक्नु न, कस्तो राम्रो कुरा भयो त नि।
कति डढाउँछन् न,
सिम्पल दाजु एकैछिन ल।
तपाईँ ठ्याक्कै त्यो जम्प गर्नुहुन्छ टपिकहरू, टपिक
कति डढाउँछन् फेरि।
सिम्पल दाई,
जम्प नगर्नु न।
Portugal, get out, bye bye, bye bye Portugal, bye bye bye.
तर ब्राजिलले जित्छ। जापानलाई जितेर जित्यो, सबैले जित्यो।
त्यो यस्तो नगर्नु न, थट प्रोसेसलाई एकदम जम्प नगराउनु न, एक ठाउँबाट अर्को ठाउँमा bang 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 jump नगराउनुहोस् त।
सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् सुन्नुहोस्, मलाई पनि रोनाल्डो एकदमै राम्रो लाग्ने प्लेयर हो होइन, तर रोनाल्डो बाहिर बस्दाखेरि शाश्वत दाइले भने जस्तो, सुन्नुहोस् न हेर एकैछिन, शाश्वत दाइले भने जस्तो पोर्चुगलको पेसै छुट्टै थियो कि आज तपाईँहरूले याद
ब्राजिलले जित्छ के, ब्राजिलले जित्छ के। रोनाल्डो ब्राजिलले जित्छ।
हो यस, त्यही भने हो कि मैले चाहिँ।
गर्नुभयो कि भएन? पेस पेस चाहिँ एकदमै फरक थियो है पोर्चुगलको गेम।
ब्राजिलले जित्छ यार।
हो, हामी पनि शुभचिन्तकै हो कि पोर्चुगलको राम्रो खेलोस्, गेम राम्रो होस्, हामीलाई पनि हेर्न मन छ होइन, हामी पनि त्यसको समर्थकै हो।
अँ,
म ब्राजिल।
त्यो त म पनि एग्री गर्छु है त्यो त।
त्यही कुरो मात्र हो, मलाई अरू त केही गुनासो छैन है मेरो चाहिँ।
यदि टेक्नोलोजीमै एड्याप्ट हुन सक्नु भएन, टेक्नोलोजीको बारेमा थाहा छैन।
अबको अबको आउने म्याचमा कोसँग बाजी राख्न सक्छु म ल?
एमए दाइ यार, तपाईँ किन उग्र भएको यार? यदि तपाईँहरू
मलाई ब्राजिल
यस्तो हो क्या
टेक्नोलोजीमै एड्याप्ट गर्न सक्नुहुन्न।
मनपर्छ त नि।
शाश्वत दाई, मैले चाहिँ हाम्रो ढकाल दाईले के भन्नुभयो भने यो चाहिँ यो यस्तो यस्तो गरेर भनेर खालि डोमिनेट मात्र गरेर यस्तो कुरा गर्नुभयो नि, त्यही भएर त्यो
मलाई
यो त कस्तो
त्यो चाहिँ एग्री नगरेको, अरू चाहिँ सबै ठिक छ।
मलाई ब्राजिल मनपर्छ, मेरो प्रेम हो त नि। मैले कति 12
तपाईँलाई एन्फा
तर बाह्र यस्तो
क्लासदेखि हेरेको ब्राजिल हो।
एन्फा एन्फा ब्यान भयो तपाईँलाई मतलब छैन एमए दाइ होइन?
छ, ब्राजिलको पनि।
तपाईँलाई ब्राजिलको सपोर्टर सपोर्ट गर्दै हिँड्नुहुन्छ तपाईँ त लास्टै मान्छे झोले नै रहेछ यार मान्छे थैत।
तिम्रो त्यहीँनिर त्यही शब्दमा तिमी हारिसक्यो मैले सपोर्ट।
हराउँछ मजाले मजाले जित्छ अनि अनि एमएदै जान्छन् अनि कहाँ जान्छन् अनि।
कसले? नर्वेले?
अँ।
अब नर्वेसँग गेम छ होइन?
हल्यान्ड हल्यान्ड भन्ने थाहा छैन हल्यान्ड?
ए त नर्वे त्यसले ए थाहा।
हाल्यान्ड। त्यो त लास्टै, त्यो त यार हाल्यान्ड त यस्तो जाइन्ट छ कि दुईटा मान्छेको एक्लै छ यार त्यो त।
के?
आमामा, त्यो त एनिमलै लाग्छ हौ मलाई त।
स्याहार हो नि यस्तो मलाई त बेस्ट सबभन्दा यस्तो त
मलाई त एनिमल जस्तै
ल
इनर्जी।
लाग्छ यार यो।
ल, अब बाजी राखौँ ल, यो कुरामा चाहिँ म बाजी राख्छु। ब्राजिल र नर्वेले जित्यो भने।
शाश्वत दाजु, शाश्वत दाजु, ब्राजिल र उसमा कसले जित्ला नर्वेमा?
हजुर। ब्राजिल र नर्वेमा चाहिँ यस्तो छ है। अब यसमा चाहिँ अब मलाई चाहिँ के लागिरहेछ भने I think Brazil will win, किनभने ब्राजिलको तपाईँको अट्याक छ नि, तपाईँको त्यो अट्याक खतरा छ क्या। जस्तै अस्तिको गेममा पनि हेर्नुहोस्, तपाईँको 1-0ले पछाडि परेकोले चाहिँ पछि दुई हानेर गेम विन गर्यो। यो चाहिँ पहिले पहिले पनि त्यस्तो भएको छ क्या, उसको एट्याकिङ चाहिँ तपाईँको रोकिँदैन क्या, त्यो फ्रस्ट्रेसनमा जाँदैन कि त्यो ब्राजिलियन टिम। तपाईँको हार्दै हार्दा पनि उनीहरूको त्यो एनर्जी चाहिँ रहिरहन्छ अनि तिनीहरूको चाहिँ त्यो डेस्पिरेसनमा चाहिँ जाँदैन कि गएको देखिँदैन आफ्टर लुज।
पनौती छ के, पनौती छ के,
त्यो कारणले गर्दाखेरि चाहिँ। हजुर हजुर, म चाहिँ अनि ब्राजिल नै भन्छु म चाहिँ।
एउटा पनौती छ के।
बोलिरहेको मान्छे बोल्न दिनु नि यार, कुरा त सकाउन दिनु यार।
म पनि
एमी दाइ के हो यार तपाईँ यार?
होइन होइन, एउटा पनौती सुन्नु न हो, एउटा पनौती छ के।
मान्छे त तपाईँ त झोली नै हो यार। माने भनेको तपाईँ त गाउँमा।
तपाईँलाई भन्न खोजेको होइन।
लबर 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 भनेको मात्रै हुँदैन कि।
ए यो उतै भएन कस्तो मिठा कुरा भयो थियो कता के के भयो के के भयो।
राम्रो कुरा गरिराख्नु सास्वत दाइले खान्नै
त्योनिर कहाँनिर के हुँदैन भन्दाखेरि ब्राजिलको गेमको लागि पछिल्लो 5 वर्षको गेमको विश्लेषण गर्नुहोस् ल।
प्रवीण दाई मोड
सुन्नुहोस् न, यी इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस् होइन।
त्यो मोड
अब पाँचवटा ताराबाट उसको ल्याउने तारा छवटा तारा हो।
यसो कार्यक्रम मिलाउनुहोस् त एमए दाईको।
अनि शाश्वत दाई, तर अनि यो फेरि हलान्डको पोस्टमा बल आयो भने त अनि त्यसले त हेर्नु त कस्तो कस्तो गोल गर्छ हेर्नु त त्यसले हानेर गर्छ ऊ।
हजुर हजुर। अँ, त्यो त्यो त छ अनि त्यही भएर त मैले त 2-1 भनिरहेको छु त। एक फर्काउँछ। 2-1 भनेको छु कि त्यही भएर मैले ब्राजिल र नर्वेमा।
Norway Brazil, Norway Brazil, Norway Brazil, Norway Brazil.
मलाई
तिन ब्राजिलले ब्राजिलले तिन दुईले जित्छ ल।
वर्ल्ड कप चाहिँ कसले उठाउने भयो? होइन, वर्ल्ड कप कसले उठाउने भयो?
खै हुँदैन।
ए एमए दाजु, ए एमए दाजु,
तिन दुई, 3-2ले जित्छ।
के हो? कसले हो? कसले हो वर्ल्ड कप उठाउने?
ब्राजिल।
जब आउट हुन्छ।
ब्राजिलले त अब के उठाउने हो अब?
ब- बरालले उठाउँछ, नर्वेले जित्छ होइन दाजु?
अर्कै।
के?
ब्राजिलले त पहिला अर्जेन्टिनालाई हराउनु पर्यो नि त सेमीमा त्यति त्यहाँ पुग्नको। नर्वेको कोसँग छ भन्नु त?
नर्वे र
नर्वेको छ? मैले हेरेको छैन नर्वेको को छ यार त्यो त हेर्नु।
नर्वे र ब्राजिल।
ए नर्वे र ब्राजिलमा त अब तपाईँको ब्राजिलले जित्छ नि मलाई चाहिँ है
उम्,
उम्।
2-1।
दुई एक।
अँ।
हाफ टाइमसम्मको कतिको गोल नर्वेको हल्यान्ड?
त्यो त कहाँ सकिन्छ यार। त्यो चाहिँ म भन्दैन यार, यो धेरै त्यो डिटेलमा गर्न नलगाउनु न, गाह्रो हुन्छ कि।
अहिलेको जस्तो खेलेर चाहिँ।
अनि मिलेन भन्दै अनि उफ्रेर आउने अनि तपाईँले भनेको थियो मिलेन भन्दै उफ्रेर आउनलाई मलाई टोक्नलाई त्यस्तो कहाँ हुन्छ, हुँदैन त्यो।
टोक्दिन। मलाई टोक्नु नटोक्ने, मलाई ब्राजिल मनपर्छ।
त्यो धेरै detail धेरै डिटेलको जसले धेरै डिटेलको यस्तो
I win to be win Brazil.
ल शाश्वत दाइलाई धेरै नलेज रहेछ होइन?
हुन्छ उस्तो हुन्छ भन्न थाल्छ।
ल भोलि ल अर्जेन्टिना र त कापे भर्डेकोमा के होला? कति पाँच जिरो?
त्यसमा चाहिँ मैले राखेको छु, मैले चाहिँ के राखेको छु भने धेरै म पढेँ होइन, धेरै ठाउँमा सबले 4-0 भनेको छ।
यी समाचार।
अनि मैले चाहिँ 4-0 अलि अति नै भयो भनेर 3-0 राखेको छु।
हजुर।
अब मैले
भोलि
3-0।
ब्राजिलले जित्छ भन्ने हो ल।
चाहिँ होइन शाश्वत दाजु, तपाईँ एकदमै विज्ञ हो होइन, तर भोलिको चाहिँ तपाईँको फेल खान सक्छ है एनालाइसिस राख्नुहोस् है।
ए भोलि चाहिँ 0-0 पेनाल्टी सुटआउटमा जाला जस्तो लाग्छ मलाई त।
यस्तो छ यस्तो छ, अब एक्ज्याक्ट स्कोर मैले नमिलाउला, 3-0 चाहिँ मेरो छ। एक्ज्याक्ट स्कोर नमिलाउला, कम्तीमा पनि चार पोइन्ट चाहिँ मैले लिएर आउँछु। चार पोइन्ट चाहिँ तपाईँको एउटा स्कोर मिल्यो र आउटकम मिल्यो भने पाउँछु होइन।
तिनीहरूको इतिहास कस्तो छ, इतिहास कस्तो छ भन्नु न।
त्यहाँ केपी भर्डे भन्ने त अब भर्खरै पहिलो पटक आएको हो, उसको छैन नि त तपाईँको स्ट्याटिस्टिक्स त्यो कारण।
ए एमए दाजु छोडिदिनु न यता कुरा राम्रो कुरा हुँदैछ नि त, छोडिदिनु एमए दाजु।
उम्,
तपाईँ अहिले हुन्छ, तपाईँ अहिले यहाँ तपाईँसित बोल्ने मान्छे उनी छैनन् कि।
हामी इतिहासै खेल संसारमा बोल्ने त हो नि। मसँग तपाईँहरूसँगै बोल्यो भने त राम्रो हुन्छ त नि। अरूसँग बोल्ने किन चाहियो त नि? त्यो हिस्ट्री हेर।
तर मलाई चाहिँ के लागिरहेछ भने सेमीमा पुग्ने चाहिँ चारवटा मलाई लागेको है। तपाईँको तल्लो ब्राकेटबाट चाहिँ अब अर्जेन्टिना र ब्राजिलै हो होइन तल्लो ब्राकेटबाट, र माथिल्लो ब्राकेटबाट चाहिँ तपाईँको फ्रान्स र स्पेन।
उम्।
अनि फाइनलमा चाहिँ मोस्ट प्रोभाब्ली चाहिँ अब तपाईँको फ्रान्स र अर्जेन्टिना, यो 2018 फेरि के अरे 2022 दोहोरिन्छ जस्तो लागेको छ। अनि 22 दोहोरिँदै गर्दाखेरि चाहिँ एम्बाप्पेले चाहिँ बदला लिन्छ जस्तो लाग्यो मलाई। बाइसको बदला चाहिँ। अब बाइसमा हारे हो उसले होइन। अब पिकमा छ नि त एम्बाप्पे अहिले, 28 वर्षको छ, he's in the peak of his career होइन। अनि त्यो कारणले गर्दा चाहिँ अर्जेन्टिनालाई हराएर तपाईँको फ्रान्सले उचाल्छ कि जस्तो चाहिँ मलाई लागेको छ है, किनभने अब अर्जेन्टिनामा चाहिँ फिनिस राम्रो छ होइन, फिनिसिङ एकदमै राम्रो छ मेसीको मैले देखेको। अब उता चाहिँ के छ त भन्दाखेरि एकदम फास्ट छ क्या त्यो फ्रान्सको गेम चाहिँ यति फास्ट छ कि they will get multiple opportunities, multiple opportunities उता अर्जेन्टिनाले चाहिँ निकाल्न सक्दैन क्या। उसको चाहिँ लयो भने फिनिसिङ।
अनि शाश्वत दाइ त तपाईँ त त्यो त तपाईँले बुझेर गर्नुभयो होला। त्यो जस्तो त भालभर्देसँग गोलराज बराबरी खेलेको स्पेनले पोर्चुगलसँग अब फाइट गर्ला।
कसले? ए अर्जेन्टिनाले भने।
होइन, स्पेनले
ए
गेम किनभने त्यो चाहिँ जान्छ कि तपाईँ जस्तै जापान भर्सेस ब्राजिलको गेममा हेर्नुहोस् पहिलो, त्यसपछि जापान र जापानसँग ब्राजिल हुँदाखेरि कतिखेर कतिखेर फर्किएको थियो अनि
छोडिदिनु। शाश्वत दाई बोल्नु न, शाश्वत दाई बोल्नु क्या अगाडि बोल्नु।
एमे दाई, एमे दाई, एमे दाई, तपाईँको लागि हामीले अर्को रुम खोलिदिएको छौँ, त्यहाँ हेर्नुहोस् त, अर्को रुम देखाइरह होला, हेर्नुहोस् त एमे दाई।
पहिलो पछिल्लो गेममा चाहिँ कसरी हजुर।
अहिले मलाई लागेको चाहिँ अब
त्यो चाहिँदैन, एक्लै कराउनु कराउनु पर्ने छैन।
एम्बापेले चाहिँ अब तपाईँको उठाउन चाहिँ अब दुई हजार अठारमा अठारमा चाहिँ अब फ्रान्सले वर्ल्ड कप जित्दै गर्दाखेरि चाहिँ अब Mbappe was not the main contributor होइन।
नबोल्नु न दाई, एकछिन छोडिदिनु।
मेन कन्ट्रिब्युटर भएर जितेको होइन किनभने ऊ जब सानै थियो। अनि अब 22मा चाहिँ अब उसले त्यहाँ पुऱ्याउँदै गर्दाखेरि पनि पुऱ्याएर पनि हार्यो होइन। तर अब अहिले चाहिँ कस्तो छ भने जसरी मलाई चाहिँ लाग्छ के भने अहिलेको फ्रान्सलाई फाइनलमा पुऱ्याउने कन्ट्रिब्युटर, मेन कन्ट्रिब्युटरमा चाहिँ मलाई एम्बापे लाग्छ क्या। अनि अब त्यो मेन कन्ट्रिब्युटर हुँदै गर्दाखेरि अनि करियरको चाहिँ अब 27-28 वर्षको भयो त्यो केटा, पिकमा पनि छ एकदमै।
उम्।
अब त्यो दामी खेल्न सक्ने भनेको उमेर चाहिँ यही नै हो क्या, किनभने बाई एक्सपिरियन्स पनि
हो, अनि शाश्वत दाई,
एक्सपिरियन्स।
म म चाहिँ म चाहिँ एकछिन ल, एकछिन ल, फुल ब्रो, फुल ब्रो,
स्पेनलाई स्पेनलाई रोकेको भालभर्देले अर्जेन्टिना के अरे
त्यो त चार वर्ष अगाडि कुरा
मलाई अलिकति एड गर्न दिनु न।
अर्जेन्टिनालाई रोक्ला कि नरोक्ला?
भएको कुरा हो के।
एम्बापे त म फ्रान्स टिमको त अहिलेको त थर्ड बेस्ट थर्ड बेस्ट
ए त्यो त 4 वर्ष अगाडि कुरा भएको कुरा हो त नि।
होइन, पर्खनु त एकछिन, म शाश्वत दाईसित कुरा गर्दैछु, म शाश्वत दाईसित।
खेलाडी मात्र लाग्छ यार।
अँ, भनौँ न।
जस्तो स्पेनलाई रोकेको भालभर्देले अर्जेन्टिनालाई रोक्ला कि नरोक्ला, रोक्न सक्ला कि नसक्ला?
दाजु, भ्यालबर्डे अस्ति आउट भयो क्या उरुग्वेबाट,
रोक्न सक्छ,
अब तिनीहरूको पर्दै पर्दैन क्या ब्रो,
दम हुन्छ।
चिन्ता नगर्नु नि।
तिनीहरूको गेम पर्दै पर्दैन अनि कसरी अब पर्दैन पर्ने गेम के बनाइ ब्रो?
परिसक्यो, भोलि छ त अनि, भोलि छ त अनि।
ए भोलि के कसको छ?
अर्जेन्टिना भर्छ त के भन्ने हो क्या, नाम पनि थाहा छैन मलाई थाहा छ।
त्यसमा त अर्जेन्टिनाले जित्छ क्या, त्यसमा त अब जित्छ के त्यो अर्जेन्टिनाले जित्छ त्यसमा, अब त्यसमा के भन्नु पर्यो।
त्यसले चाहिँ स्पेनलाई बराबरीमा रोकेको हो, स्पेनलाई बराबरीमा रोकेको हो।
ठिक छ, ठिक छ, उसले अनि स्पेनलाई पनि त हराउँछ नि त अर्जेन्टिनाले। अनि स्पेनले हराए, स्पेनले बराबरी खेल्यो भने स्पेनलाई हराउन नसक्ने क्षमता राख्ने हो अर्जेन्टिनाले जित्छ स्पेनलाई पर्यो भने।
उम्।
अर्जेन्टिनाले साउदीसित हारेको होइन लास्ट टाइम?
अनि फेरि यस्तो छ नि दाइ, अनि के अरे अहिले त फेरि जम्मै मेसीमा मात्र भर छ नि, मेसी बाहेक अरूले गोल गर्न सकेका छैनन्, मेसीमा
त्यस्तो भइहाल्छ नि अलिअलि।
त्यो फिनिस हो नि त त्यो।
मात्र भर छ नि अर्जेन्टिना।
यस्तो छ, मेसी भनेको फिनिसिङ हो क्या तिम्रो। कस्तो भने डी बक्समा बल पुऱ्यायो भने मात्र दामी फिनिसिङ भएपछि लेस एट्याकले पनि काम गर्छ क्या। थोरै अट्याकले पनि फिनिसिङ राम्रो भएपछि काम गर्छ। फ्रान्सको कस्तो छ भने ठ्याक्कै रिभर्स छ। उसको फिनिसिङ त्यस्तो दामी नभए पनि अट्याकै धेरै छ क्या, एटेम्प्ट धेरै हुन्छ। एटेम्प्ट धेरै भएपछि एकचोटि छिरेपछि पुग्यो नि त।
उम्,
त्यो कारण उताको
म त भोलि बिहान काम गर्नु छ, तपाईँहरूकै कुरा गर्नु ल, म सुनेर बस्छु ल।
हो, यसपालि यसपालि हराउनु पर्छ अर्जेन्टिनाले।
मेरो माइक म्युट है।
अर्जेन्टिना हार्छ जस्तो चाहिँ लाग्छ है अब यो, किनभने स्पिड भर्सेस
मलाई नि के कस्तो लाग्छ भने अहिले अर्जेन्टिना पुरै एउटा व्यक्तिमा मात्र निर्भर छ क्या, एउटा व्यक्तिमा मात्र
मैले मेरो ब्राजिल हो कि मेरो ब्राजिल हो, ब्राजिल हो, ब्राजिलले जित्छ है।
त्यो फिनिसमा मात्र भर्छ क्या अर्जेन्टिनाको चाहिँ क्लिन
निर्भर छ। उम्।
म सुत्छु ल।
फिनिसमा, क्लिन फिनिस छ। अनि हाम्रो यता फ्रान्सको चाहिँ कस्तो छ भने टु मच एटेम्प छ क्या।
ओपिपी दाई अनि बयो दाई अनि साइलेन्स ओम
होइन, फरान्स त फरान्स त पुरै जतातता अट्याकिङ सबै उ छ।
फास्ट छ, फास्ट।
एक्सेन सबैलाई है। ब्राजिलले जित्छ।
अरे एमी दाजु, अब शाश्वत दाइ यार, मलाई त
त्यही भएर तर चाहिँ मैले शाश्वत दाईलाई मैले के भन्नु, मैले चाहिँ
ए
शाश्वत दाइ, मलाई त
शाश्वत दाईलाई के भन्छु भने भोलि चाहिँ
नकराउके यार, कति
भोलि हार्छ
अचम्मको
कराउँछ
जस्तो लाग्छ
भएर
यार।
यार।
हेत्तेरिका।
पेनल्टी सुटआउटमा गेम नजाला भन्न नि सकिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
पेनाल्टी सुटआउट होइन, सुन्नुहोस् न सिम्पल दाइ, मलाई त भोलि हार्छ जस्तो लागिरहेको छ यार।
लास्टको लास्टको है। होइन, म सुत्छु कि साढे
सिम्पल दाइ, सुत्नु सुत्नु
ल ल ल,
ए
साढे
भोलि हार्ने हो कि
एमे
एघार भयो।
सुत्नु।
दाई एकछिन छोडिदिनु न।
जित्ने हो?
ए यार एमे दाई छोडिदिनु त एकछिन, चुप्प लाग्नु त।
ब्राजिल के ब्राजिल, ब्राजिल के ब्राजिल।
ल, अब गाउँमा कसले हार्ने हो, कसले जित्ने हो होइन?
म तिमी तपाईँहरू कुरा गर्नु होइन।
अब यो छोडिदिउँ। अब बजार के हो सिम्पलजी? तपाईँलाई अठाइस सयतिर बेच्नु भन्दै गर्दा मलाई हराउनु भएको
बजार त बजार त सम्राट दाई
ब्राजिललाई
थियो।
होइन, सम्राट दाई, बजार त
फेरि बजारले ए,
ए बजार छोडिदिनु, मैले त बजार छोडिदिएर यता
होइन।
गु
म त
ए सिम्पल दाई,
तपाईँले मलाई
फुटबलतिर आएको छु, बजारको
गुकोमा को
होइन
केही पनि थाहा छैन मलाई।
गु
एकैछिन,
तपाईँले
को गु आयो
एकैछिन,
मलाई होइन गाली गर्नुभएको थियो होइन सिम्पलजी, 2800तिर बेच्नु
फेरि?
एकैछिन, एकैछिन, होइन, सुन्नुहोस् सुन्नुहोस्।
भन्दै गर्दा।
उल्का दाजु, बजार त अनि म सोमबार त तपाईँको सर्किटै लगाउने कुरा खा त भने हल्ट लगाउने रे त दाजुहरू।
यस्ता गुहरूको यो गु
हल्टै हो।
हल्ट लगाउने हल्ट।
ओए गुहरूको कुरा सुन्दिनँ है म।
नयाँ स्टकमा हल्ट आएको छ, नयाँ नयाँ छ नि त्योमा हल्ट हुन्छ।
यो कुरा गर्ने होइन के यी गुहरू।
सुन्नुहोस् न, नयाँ होइन, मार्केटै हल्ट लाग्छ भन्छ त के हो उल्का दाजु यार?
त्यो चाहिँ हेर्नुहोस्, त्यो चाहिँ थाहा
यिनीहरू फेरि
सोमबार भाग्ने भयो बजारबाट।
छैन, नयाँ स्क्रिप्टमा हल्ट हुन्छ कि जस्तो लागिरहेको छ मलाई।
को
एउटा मात्र हाउस रहेछ त अनि दुई तिनवटा हाउस खोलेर अनि बाँडिएर कुरा गरौँ न हो। भएन यो त।
गयो एमएलाई होइन।
जी, तपाईँले फसाउनु भयो, हेर्नुहोस्, तपाईँले सोझा साझा लगानीकर्तालाई फसाउनु भयो बुम बुम गरेर।
अब शाश्वत दाइ यार, मलाई त भोलि हार्छ जस्तो लाग्छ त अर्जेन्टिना। हजुर, के भन्नुभएको? मलाई त भोलि
सिम्पलजीले 2800तिर हुँदाखेरि मलाई होइन निकै गाली गर्नुभयो।
सिम्पल दाइ त टोपी मास्टरै हो त। सिम्पल दाइ त टोपी मास्टरै हो त। यो दाइ त यार एसके बिबिएल एसके बिबिएल भन्दै राम्रै टोपी ला हुन् त सिम्पल दाइ।
हेर्नु सिम्पलजी, तपाईँले धेरैलाई टोपी लाउनु भयो।
तर उल्का दाजु, विष्णु विष्णु बस्यालहरू जति अपराधी हो, यो सिम्पल दाई पनि मलाई त त्यति नै अपराधी हो जस्तो लाग्छ यार।
बुम बुम भनेर टोपी लाउनु भयो। मलाई पनि त्यस्तै त्यस्तै लाग्न थाल्यो अहिले। नाम मात्रै सिम्पल रहेछ उहाँको।
सबैलाई अपराधी देख्न थाल्यो यो भाइले हो।
सरहरू के भन्नुभएको? के भन्नुभएको सर?
राम्रो राम्रो कुरा गरौँ है। हरियो टिका आइसकेको छ मलाई अलि डर मान्नु श्रीमानीलाई।
तपाईँको बाटो के हो, चेन्ज भयो कि भएन यो बताउनु पर्यो पोल्ट्रीजी।
मलाई पनि प्रोफिट सर, प्रोफिट सर, मलाई पनि टिका लगाइदिनुहोस् त प्रोफिट सर।
ल, टिका मलाई पनि लाउनुहोस्। तपाईँको बाटो के हो अब चेन्ज भयो कि भएन भन्नुहोस्।
टिका लगाइदियो भने यो हाउस फिनिस हुन्छ।
अब भनेको चाहिँ हामीले के गर्ने भने बजार सोमबार हल्ट हो त प्रोफिट सर? बजार सोमबार हल्ट होला त?
जता सुनि जाओस्, जेनजी स्क्रिप्ट किन्न छोडिँदैन होइन। बजार जतासुकै जाओस्, बजार सरकारलाई खरानी ग्याङलाई जिम्मा दिइदिने हो बजारको जिम्मा। हेर्नुहोस् बुमजी, तपाईँ हामीले जेनजी किन्ने हो। हामी जेनजी सर, हामी जेनजी नै हो होइन, जेनजी जेनजी मन पराउने। त्यो कारणले त्यो अरू त्यो मार्केट चाहिँ खरानी सरकार वाग्लेलाई जिम्मा दिने हो मार्केटको अङ्क। अब
मार्केट चाहिँ तपाईँको नयाँ आइपिओ लिएर आएर 3200 कटाए पनि उनीहरूकै जिम्मा दिने हो नि त।
हो हो हो, उनीहरूकै जिम्मा दिने हो होइन। हामीले चाहिँ नयाँ आइपिओ जुन एम कुन छ त्यो एमाले भन्ने हाइड्रो रहेछ होइन, भर्खर भर्खर आएको एसआइपिडी भन्ने रहेछ हेर्नुहोस्।
नामै ठिक लागेन यार सम्राट दाइ, त्यो त नामै ठिक लागेन यार मलाई त थैट।
लागेन एमाले होइन, पत्ता साफ भएको बेला एमाले भन्ने हाइड्रो ल्याउने
एमाले पत्ता भने त्यो हाइड्रो पनि पत्ता छ।
होइन। आइपिओ चाहिँ नहोला होइन, नाम एमाले रहन्छ, एमलिङ रहेछ होइन, नाम मात्रै एमाले, सर्टकट नाम एमाले राखियो होइन।
तर यस्तो यस्तो
खासमा एमलिङ रहेछ हाइड्रोको नाम।
अब अब एसआइपिडी समय गएर पुच्छरबाट पुच्छरै चुडेला जस्तो भइसक्यो।
यस्तो टोपी लगाएर सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्। यस्तो टोपी मास्टर यो सिम्बल दाइले हाँस्न चाहिँ हुन्न है। उल्का दाइ यार, टोपी लाउनु।
हो, उहाँले चाहिँ 2800मा हेर्नुहोस् धेरैलाई टोपी लगाइदिनु भयो बुम बुम भनेर। त्यो मैले होइन, मलाई गाली गरेर उहाँले हेर्नुहोस् मैले बेचेँ के के भनेर टोपी लाउनु भयो।
अनि भुजुङको माछा चाहिँ कसले खायो त?
भन्दै टोपी लाउनु यार यो यो।
भुजुङको माछा खानु भएन, अस्तितिर क्वाप क्वाप खानु भयो थियो।
भुजुङको माछा फ्राई नै नगरेर खाएको?
अँ, त्यतिकै खा, त्यो अलिअलि त्यो हुन्छ नि सुकेको सुकेको माछा रहेछ होइन, भुजुङको सुकेको माछा त्यत्तिकै खाँदा पनि टेस्टी हुँदो रहेछ।
अनि फेरि खाँदाखेरि त पचेन जस्तो त छेरपेट लाग्यो त।
खेरपाती त लागेन मलाई चाहिँ, फाइदै गर्यो हेर्नुहोस्, माछा खाएर क्याल्सियम बढ्यो त्यति बेला। माछाले क्याल्सियम बढाउँदो रहेछ हेर्नुहोस्।
खाएपछि त छेरपेट लाग्ने भयो नि त भन्नु खोजेको पो त।
मलाई बुमजीलाई होइन क्याल्सियम बढ्यो होइन, उहाँलाई मलाई क्याल्सियम बढ्यो जस्तो लाग्यो, अरूलाई के भयो त्यो चाहिँ थाहा छैन है। बुमजी, क्याल्सियम बढेको हो कि नै भुजुङ खाएर, भुजुङ खोलाको माछा खाएर?
पर्यो उल्का दाजु, उल्का दाजु पर्यो, क्याल्सियमै पर्यो हेर्नुहोस्।
हो, क्याल्सियमै बढेको हो क्या। शिखर शिखरमा
होइन, ठाउँमा किन्नु पर्यो,
अरूले छेरपेट लाग्यो।
कुन दिन।
750तिर किन्नु पर्यो होइन, 750तिर किन्न पर्यो, 720तिर किन्न पर्यो होइन त? होइन त?
अब होइन, त्यहाँमा ठुल्लाइहरू छन् होइन, खेला के गरिरहेछन् हेरौँ न होइन। त्यो ठिक ठिकै छ अब होइन, त्यो स्क्रिप्टलाई विरोध गर्न मिल्दैन, ठिकै लाग्यो। ठुल्लाइहरूले तल माथि तल माथि गराएका छन् होइन, कमाऊ भाइहरू भनेर।
तपाईँहरू बढेको
हेर्नु।
पाल्पा सिमेन्टलाई चाहिँ किन धुलोबाट सिमेन्टबाट ढुङ्गो बनाएको हो?
बढेको नकिन्ने।
त्यो यस्तो हो, घोराई सिमेन्टको जुन दिन लगिन खोल्छ त्यो दिनबाट होइन पाल्पा सिमेन्ट पनि उठ्छ होइन।
त्यो त्यो धुलो धुलो त्यो
जुन दिन घोराई सिमेन्ट उठ्छ त्यो दिन पाल्पा पनि उठ्छ हेर्नुहोस्।
त्यो हजुर हजुर, एकदम सही कुरा भन्नुभयो हाम्रो उल्का दाइले होइन। अब त्यो भनेको चाहिँ धुलै हो क्या, धुलै भएर सकिन्छ।
घोराइ र पाल्पामा डबलको फरक छ।
अब घोराईको लगइन खोल्दैछ होइन, खोल्न बित्तिकै त्यो अरू घट्छन् होइन, त्यो घट्दैन, त्यो उठ्छ।
तपाईँहरूलाई होइन,
अब घोराई हेर्नुहोस् भन्छन् कुरा के हो।
तपाईँहरूलाई सुन्नुहोस् न, तपाईँहरूलाई यदि
त्यो अनि अनि पङ्खै नहालिकन उड्ने।
तपाईँहरू यदि घटेर बसेको किन्ने हो, बढेको नकिन्ने भए भुजुङ नकिन्नुहोस्, रिलायन्स स्पिनिङ मिल किन्नुहोस्, धागो किन्नुहोस्।
आएको त डोरी ल्याएर झुन्डिने मात्र किन्नलाई मात्रै किन्ने भन्छ नि त।
के भन्नुभएको?
हो त, डोरी डोरी लगाएर झुन्डिनेलाई मात्रै किन्ने भन्छ नि त सबैजना।
हेर्नुहोस्, अब झुन्डिनलाई पनि धागै चाहिन्छ होइन, सबैको लागि धागै चाहिन्छ। अब डोरोमा डोरो बाँध्नलाई पनि धागै चाहिन्छ हेर्नुहोस् होइन, सबै कुरालाई धागै चाहिने रहेछ सर हेर्नुहोस् होइन। त्यही भएर धागो त फेरि कहाँ खायो खायो क्वाप क्वाप भन्न चाहिँ हामी छोड्दैनौँ होइन त सम्राट दाई?
अब ठुल्दाहरूको जहिले आगमन हुन्छ तहिले चाहिँ बुमबुम हुन्छ, त्यति बेला चाहिँ आनन्दले आफैले बुमबुम भनेर बस्ने हो कि।
हेर्नुहोस् भट्ट दाई जेलबाट छुट्यो भने जिएमएलआईबाट ट्याक्क बनाइन्छ होइन। अब भट्ट दाई अलिअलि तपाईँ अलिअलि किन्यो अस्ति पनि होइन किन्न त।
ठुल्दाहरू निस्केपछि के केमा बन्छ बन्छ त्यो छुट्टै कुरा हो। अहिले चाहिँ बुमबुम भन्ने मात्र हो के पनि हुँदैन।
अहिले त के अब यस्तो छ, अहिले त साइड वाइज छ होइन, साइड वाइज छ, गजब छ।
अहिले नै बुमबुम खाने भए होइन, अहिले नै बुमबुम खाने भए चाहिँ तपाईँहरू धागोको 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 दाजुहरू भित्र गएको छैनन् होइन, धागोको दाजुहरू भित्र गएको छैनन्, धागो खाता हुन्छ अहिले नै बुमबुम खाने।
अहिले बुम बुम खाने भए नयाँ जेनजी किन्नुहोस्, बुम बुम हुन सक्छ हेर्नुहोस्। नयाँ जेनजी किन्नु भने बम बम हुन सक्छ हेर्नुहोस्, जस्तै उदाहरण।
हाम्रो उल्का दाजुको एसआइपिडी खाए पनि भयो होइन।
ए अनि एक सौ धागो किने कि 200 धागो किने ल भन त? एक सौ कि दुई सौ?
हजुर, के भन्नुभएको?
ए धागो त धेरै सघाएको हुन्छ, कति सरो किन्ने के?
होइन, धागो किने पनि भयो हेर्नुहोस् होइन, धागो किने पनि भयो। हाम्रो सम्राट दाईको एसआइपिडी किने पनि भयो। होइन, यहाँ यार यो 15% खानु भएको भनेर चाहिँ भन्न पाइँदैन है यार। सिम्पल दाजु यार, 15% खानुभयो भन्ने अनि जान चाहिँ फेरि 35% गएको होइन त उल्का दाई?
अब हेर्नुहोस्, एसआइपिडी पनि ठिक ठिकै हो कि जस्तो लागिरहेछ, एमाले भन्ने हाइड्रो पनि ठिक ठिकै हो कि जस्तो लागिरहेको छ।
एमाले नामै राम्रो छैन दाजु, एमाले त फिनिसै हो अब।
अब ठुलाहरूको हातमा छ हेर्नु।
एमाले त कहाँ नामै राम्रो छैन, त्यो त किन्नु हुँदैन।
त्यो हो सही कुरा हो।
खाइरहेछ क्वाप क्वाप खाइरह खाएको हुन्छ के हो? किताबरी सबै सोरे क्या हो यहीँ 650तिर के हो बोमजी?
हिजो यल यल लक्ष्मी सनराइज मजाले क्वाप क्वाप खाइरहेको थियो। के हो नि त्यसलाई? त्यस्तै हो त्यो।
लक्ष्मी सनराइज ब्याङ्क हेर्नुहोस् होइन, दाजुहरूको खेला हेर्ने हो भने चाहिँ तपाईँहरूले कम्तीमा पनि छदेखि 7-8 महिना जति चाहिँ कुर्न पर्छ तपाईँहरूले होइन। लक्ष्मी सनराइज त्यसपछि खेला देख्नुहुन्छ रेगुलर 5देखि 7वटा शरीर खानु पाउनुहुन्छ।
लक्ष्मी ब्याङ्कको त 50-60 लाख कि त होल्डिङ छ भन्छन्, के हो बोमजी, साँच्ची हो?
तपाईँको डिभेन्चर म्याच र
घर चेन्ज गरे हो कित्ताले? घर चेन्ज गरे हो कि बेच्या हो?
हजुर।
त्यो त थाहा छैन है, मैले ब्याङ्क किनेको छैन। राम्रोलाई राम्रो भनिदिन्छु हेर्नुहोस्, नराम्रोलाई नराम्रो भनिदिन्छु।
दाजु यार, लक्ष्मी सनराइज र कुमारी ब्याङ्क राम्रै मिलाइसकेका छन् होइन।
म ब्याङ्क छैन मसँग त होइन।
लक्ष्मी सनराइज ब्याङ्क र कुमारी ब्याङ्क राम्रै एकुमुलेट गरिसकेका छन्। अब कुन दिनदेखि स्वाट स्वाट शरीर लगाउँछन् तपाईँहरू हेरे हेरे हुन्छ नि हेर्नु।
कुमारी ब्याङ्कबाट केही आउँदैन साथी हो, केही आउँदैन।
कुमारी
ढुक्क हुनु।
क्यापिटल गेन आउँछ।
फन्डामेन्टलै हेर्नुहुन्छ भने कुमारी ब्याङ्क फन्डामेन्टल, किनकि त्यहाँ ठुल्दाहरू छन् होइन।
होइन होइन, केही
जहाँ ठुल्दाई त्यही
फन्डामेन्टल कसरी भन्नु है।
आउँदैन हेर्नुहोस् होइन, केही आउँदैन।
फन्डामेन्टल हो होइन।
त्यो डन्डा लाउँछन्।
तर तर केही आउँदैन तर
अब ठुल्दाहरूले त अब के गर्ने त? अब भाइहरूको दया मान्नुभयो भने ठुल्दाहरूले उडाइदिनुहुन्छ होइन।
हो त। हामी त हेर्नुहोस्, हामी त जहाँ दाजुहरू छौँ हामी त त्यहीँ हो हेर्नुहोस्, फन्डामेन्टल हेरे पनि त्यही हो, ब्याङ्कमा गए पनि त्यही हो, दाजुहरू जहाँ हामी
धैर्यता हुनु पर्यो भाइहरू। ठुल्दाहरूलाई पनि कहिले काहीँ सहयोग गर्न पर्यो नि होइन? त्यो मार्केट घट्दै गर्दा अलिअलि किन्ने किनी लाग्नु पर्यो नि त। ठुल्दाहरूले उडाइहाल्छ नि एक न एक दिन, होइन र बुम्जी?
भन्दा भन्दै 5-6 वर्ष भइसक्यो, अब कहिले चाहिँ उड्ने हो?
सर।
नउराएका हुन् कुमारी ब्याङ्क एक सय कुमारी प्रभु ब्याङ्क 130बाट नउराएका हुन्, दुई सय कति पुऱ्याए कुमारी प्रभु ब्याङ्कलाई 290 पुऱ्याए क्या हो होइन?
हजुर हजुर, तपाईँको कुमारी ब्याङ्क होइन मिनिमम पनि 300 जान्छ के।
अनि
त्यहाँ डिभिडेन्ड दिए पनि जान्छ, नदिए पनि जान्छ।
ए त्यो त मजाले त्यो ठुल्दै छन् नि, ठुल्दै भएपछि मजाले नाच्छ हेर्नु।
यो त रेकर्ड गरेको छ नि फेरि 300 पुग्छ भनेको कुरो।
रेकर्ड रेकर्ड गर्नुहोस्, जेसुकै गर्नुहोस् होइन।
300 त मलाई थाहा छैन है, म यो प्राइस सराइज त भन्दिनँ तर नाग्न सक्छ हेर्नुहोस्, नाग्न सक्छ।
रेकर्ड रेकर्ड गर्नुहोस्, जेसुकै गर्नुहोस् होइन। तपाईँको एक वर्षभित्र 270 जान्छ। अलिकति तपाईँ होल्ड गर्न सक्नुहुन्छ भने 300 रुपियाँ पनि खान पाउनुहुन्छ।
ठुल्दै नै छन् हेर्नुहोस्, ठुल्दै भए कम्पनी फन्डामेन्टल हो, जहाँ ठुल्दै त्यही फन्डामेन्टल।
हो हो हो, एकदम सही हो।
होइन, हामीले होल्ड गरे हामीले होल्ड गरेर तिन चार वर्ष भइसक्यो भाइ।
तर अब मसँग ब्याङ्क किता छैन है, म ब्याङ्क किन्दिनँ फेरि, म ब्याङ्क किन्दिनँ हेर्नुहोस् होइन, तर राम्रोलाई राम्रो भन्छु।
तपाईँले तपाईँले चार वर्ष अगाडि त मैले गर्नु भनेको थिइनँ नि त होइन। 4 वर्ष अगाडि त हाम्रो दाजुहरूसँग किता पुगेको थिएन हेर्नुहोस्। अब हाम्रो दाजुहरूसँग किता पुगिसक्यो। अब हाम्रो दाजुहरूले चाहिँ उडाउँछन् हेर्नुहोस्।
दाजुहरू उड्ने हो कि सेयर उड्ने हो, केही थाहा भएन भाइ।
दाजुहरू उड्दैनन्, हाम्रो त्यहाँको कुमारी ब्याङ्कको दाजुहरू उड्दैनन् हेर्नुहोस्। तपाईँहरू ढुक्क लगानी गर्नुहोस् कि तपाईँहरू ढुक्क लगानी गर्नुहोस् होइन।
कुमारी बैङ्कको न्युज आएको थाहा छ तिमीलाई?
अब
दुई चारवटा न्युजहरू खतरै आउँदैछ।
के न्युज, के न्युज, के न्युज भन्नुहोस्।
सुन्नुहोस् सुन्नुहोस्, यसो हेर्दै।
तपाईँहरूलाई थाहा छ कि छैन होइन? नराम्रो न्युजमा किन्ने, राम्रो न्युजमा बेच्ने भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? तपाईँहरू त विज्ञ मान्छे हो, हामीलाई त होइन थाहा छ कि नै त्यो?
मलाई त मलाई त थाहा छ, जस्तै एनआरआइसीको नराम्रो न्युज थियो होइन, त्यति बेला के थियो भनेपछि होइन, बोनस कम दिने भनेर नराम्रो न्युज भनेर त्यसलाई 640ले 630सम्मले 645तिर किन्यो एनआरआइसी, तर हातमा टिकाउन सकिएन होइन, 800तिर बेच्यो त्यति बेला होइन।
एकदम विज्ञ होइन, हामी हामी पनि सुन्ने हो।
पुग्न त त्यो 1100 जति पुग्यो हेर्नुहोस् एनआरआइसी, त्यो अघिल्लोचोटिको 1800देखिको बुलमा।
थाहा छ।
हजुर। त्यति बेला ब्याड न्युज
मजाले गर्नु।
ब्याड न्युज भने होइन, ओहो ब्याड न्युज आयो एनआरआइसी सरकारी कम्पनी भनेर किन्ने हो हेर्नुहोस् त्यति बेला होइन, 640तिर 645तिर होइन, तर 800मा बेच्यो। मैले चाहिँ 800मा बेचिदिएको हो। पुग्न त मैले बेचेपछि पनि मान्छे हेर्नुहोस् 300 रुपियाँ नाफा खाए खानेले। एउटा त्यति बेला गलत गर्यो हेर्नुहोस्, नेफिरा बेचेर सर्वोत्तम किनेर अलिकति गलत गर्यो। सर्वोत्तममा 200 मात्रै खाइयो, नेफिरा खाएको भए 100% खान पाइने रहेछ हेर्नुहोस्। कस्तो मजाले पऱ्यो नेफिरा।
अनि यो बजारमा सबैले सबै 100% कहाँ खानिदिन्छ त? अरूले किन कमाउनु परेन?
विल गुरुले के गर्नुभयो, क्यालकुलेटर गर्नुभयो, यसको यस्तो हलानो फलानो गर्नुभयो होइन। अब मानौँ न त हाम्रो गुरु होइन, गुरु अब भनेपछि विल गुरुको कुरा मान्यो हेर्नुहोस्। 800तिर झ्याम्मै किन्यो, लिटो मिटो फिटो भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो विल गुरुले हेर्नुहोस्, लिटो फिटो भन्नुहुन्थ्यो।
मिठो।
अँ, ट्याक्क हजार 1017मा 17, त्यसपछि 1002 कतिमा धपाधप लिनुहोस् लिनुहोस् भनेर दिएँ मैले चाहिँ कि त सबै लिनुहोस्।
टाइममा त्यही टाइममा हाम्रो दाजुहरू छन् भनेर 400 रुपियाँमा एनआरएन किन्नु भएको भए के हुन्थ्यो उल्का दाजु? लु हेर्नुहोस् त।
एनएफएस एनएफएस 800मा किने हेर्नुहोस्, ठुल्दाहरूले भनेकै हुन् डबल भएपछि बेच्नु होला, 300तिर पत्याउँदै पत्याइएन, अनि 800मा गएर किने मैले त।
होइन, एनएफएस भने होइन, एनएफएस भने होइन कि सर्वोत्तम आएको बेला एनआरएन एनआरएन।
तिन सय तिमीहरूले भाइहरूले 300 किनेछ, हामीले त 500मा किनेर 650तिर बेचिदिएको, केही न केही भएर बेचिदिएको उहाँ।
मैले त आठ सयमा एनएफएस किने हेर्नुहोस्।
त्यस्तै हो। अब दाजुहरू भएपछि हुन्छ हेर्नुहोस् होइन, विश्वास गर्नुपर्छ, हामी दाजुहरूलाई विश्वास गर्नुपर्छ हेर्नुहोस् होइन। अब जहाँ दाजुहरू छन् भाइहरू चाहिँ हामी त्यहीँ हुन्छौँ भने त उल्का दाजु।
जहाँ जहाँ त्यहीँ त्यहीँ फन्डामेन्टल हो है। त्यो नत्र भने यो फन्डामेन्टलको पाठ पुऱ्याउने दिमाग हुने काम चाहिँ नगर्नु हेर्नुहोस्।
अनि सम्राट दाजु, नोबेल ब्याङ्क पनि फन्डामेन्टल हो नि, थाहा छ कि छैन तपाईँलाई? नोबेल ब्याङ्क हेर्नुहोस् त।
ए, नोबेल ब्याङ्क त ठुल्दाइ भएको ब्याङ्क हो नि त त्यो पनि।
र नेपाल ब्याङ्क पनि थाहा छ कि छैन तपाईँलाई? नेपाल ब्याङ्क।
अँ, नेपाल ब्याङ्क त पहिल्यैदेखि ठुल्दाइले त्यो कति त्यो 260देखि तल राम्रै एकुमुलेसन गर्नु भएको छ ठुल्दाइहरूले। त्यो हो।
टार्गेट पनि थाहा छ नि होइन सम्राट दाई त्यसको?
हो, म त्यो ब्याङ्कलाई मान्छु हेर्नुहोस्। त्यो नेपाल ब्याङ्कलाई कहाँ मान्छु भनेपछि त्यो एभरेस्टसँग कम्पेयर गर्दा हुन्छ किनकि होइन त्यो माथि गएर सस्टेन हुन सक्छ त्यो ब्याङ्क होइन कुनै बेला, यानि कि ठुल्दाइहरूले चाह्यो भने।
अनि सम्राट दाजु, टार्गेट थाहा छ नि होइन नेपाल ब्याङ्कको टार्गेट?
नेपाल ब्याङ्कको त एभरेस्टको सस्टेन लेभल हो सुन्नु, सस्टेन त्यहाँ गएर सस्टेन हुन्छ।
हो, एकदम एकदम।
अहिले एभरेस्ट ब्याङ्कको प्राइसमा गएर बस्न सक्छ। राम्रोलाई राम्रो भनिन्छ तर ब्याङ्क छैन हेर्नुहोस्। मैले ब्याङ्कले मलाई धोका दिएपछि ब्याङ्क छैन फेरि मसँग। तर नेपाल ब्याङ्क राम्रो छ।
ल माथि आउनुको काम है, म माथि जान्छु।
के छ त उल्का दाजु? नोबेल ब्याङ्क र नेपाल ब्याङ्क त बुम बुम हो त। अनि उल्का दाजु, के छ?
राम्रो छ हेर्नुहोस् बमजी, मैले ब्याङ्क नकिने पनि राम्रोलाई राम्रो भन्न सकिन्छ होइन। अब त होइन, जे छ त्यो बोलिदिने नै हो। नेपाल ब्याङ्क चाहिँ एभरेस्टको लेभलमा गएर बस्न सक्छ कुनै बेला होइन। एभरेस्टसँग कम्पेयर गर्नु न नेपाल ब्याङ्कलाई। नेपाल ब्याङ्क कुन दिन पड्किन्छ पड्किन त हेर्नुहोस्, ब्याङ्कमा बुल आयो भने नेपाल ब्याङ्क चाहिँ खतरा हुन्छ। रकेट हुने ब्याङ्क नै त्यही हो, सस्टेनेबल ब्याङ्क।
नेटवर्थ हेर्ने भन्छ नि हाम्रो फन्डामेन्टल विज्ञ दाजुहरूले होइन? बुक भ्यालु र नेटवर्थ त अनि नेपाल ब्याङ्कको पो राम्रो देखेँ त मैले उल्का दाजु।
हजुर।
त्यो त एभरेस्टलाई नै जित्न पर्ने ब्याङ्क रहेछ त यो त।
नेपाल ब्याङ्क त गजब हो नि। नेपाल ब्याङ्क हेर्नुहोस्, म ब्याङ्क नकिन्ने भएर हो होइन, नत्र भने इन्भेस्टरले त किन्ने नेपाल ब्याङ्क नै हो। यो मूल्यमा इन्भेस्टरहरूले किन्ने नेपाल ब्याङ्क गजबले 260 मुनि जति पाए पनि किन्दा हुन्छ होइन। त्यो बढी पनि कति बिस दस 10-15% रिस्क हो। अनि रिवार्ड चाहिँ हेर्नुहोस् 50, 60, 100, 100, 200% पनि आउन सक्छ हेर्नु, जति पनि आउन सक्छ हेर्नुहोस्। चारजना पाँचजना ठुल्दाइहरू लाग्यो भने त अनि कहाँ पुर्याउँछु नि हेर्नु त।
स्काई is the लिमिट होइन त?
चारजना। हजुर।
Sky is the limit होइन त?
अँ, यो लिमिटै हुँदैन त्यसपछि पाँचजना ठुल्दाइहरू आयो भने त्यो ब्याङ्कमा पाँचजना आयो भने कति छ त्यसको 6 करोड किता छ, एक एक करोड रुपियाँ एक एक करोड किता लग्यो भने त ठुल्दाइहरूले त कहाँ पुर्याउँछन् कहाँ। त्यसपछि हेर्नु त्यो 300 मुनि जति पनि पाउँछ किनिरहेछन् हेर्नुहोस् इन्भेस्टर दाजुहरूले।
हजुर हजुर, एकदम एकदमै सही कुरा गर्नुभयो होइन। अनि हाम्रो नोबेल ब्याङ्कको के छ दाजु? नोबेल ब्याङ्कको कुराकानी के छ नोबेल ब्याङ्कको?
अब ठिक छ, ब्याङ्क चाहिँ ठिक छ होइन। त्यो पनि ठुल्दाइकै हो। तर हाइड्रो हेर्नुहोस्, जेनजी बबाल देखिन्छन् कि अहिले। जेनजी हेर्नुभयो भने बबाल देखिन्छ। त्यो उसको एसआइपिडी कहिले हो लगइन खोल्ने म्युचुअलको बमजी? सँगसँगै आएको हो रिलायन्ससँग?
दाजु, होइन।
अलि पछि आएको है।
अँ, हजुर।
ओ ओम भाइ, प्रकाश भाइ।